रवि लामिछाने यति बेला रूपन्देहीको तातो कारागार जीवन भोगिरहेका छन्। उनीमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसारभर रहेका नेपालीहरूमाझ हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। के साँच्चै रवि लामिछानेमाथि अन्याय अदालतबाट भएकै हो त? होइन भने जिल्ला उच्च हुँदै सर्वोच्च अदालतले किन एउटै निर्णय गर्यो? अदालतको निर्णय मान्छु भन्ने र त्यही निर्णयका खिलाफमा हस्ताक्षर अभियान चलाउने रासोपाको चरित्रमाथि अन्य राजनैतिक दलहरूले प्रश्न उठाइरहेका छन्। तर रासोपाका समर्थकहरू भने माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा 35 लाख धरोटीमा छाड्न मिल्ने, तर रवि लामिछानेले करोडौं धरोटी तिर्दा पनि उनलाई जेल कोच्नुपर्ने भन्दै अहिलेको सरकार र राजनैतिक नेतृत्वमाथि चौतर्फी घेराबन्दी गरिरहेका छन्। यही बीचमा निजामती कर्मचारीसँग सम्बन्धित विधेयकमा बाहेक भन्ने शब्द सहितको एउटा दफा कहाँबाट थपियो, कसले घुसायो, यो विवाद छताछुल्ल भएको छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई कठघरामा उभ्याउनु पर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ र उनको आलोचना भइराखेको छ। यो अवस्थामा विशेष गरी प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती के भन्नुहुन्छ? अहिलेको राजनीतिक परिस्थितिको समाधान के हो? एकजना विद्वानको तर्क र उहाँको विश्लेषण कस्तो रहेको छ? यही विषयमा केन्द्रित रहेर हामीले प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीसँग गहन छलफल गरेका छौँ। आउनुहोस्, प्रस्तुत गरौँ उहाँसँगको महत्त्वपूर्ण कुराकानी।
रविलाई चाहिँ किन थुनेको, माधव नेपाललाई किन छोडेको, हस्ताक्षर गर्ने किन पाइँदैन? आफ्नो अभिमत जारी गरेको हो नि त, त्यो ढुङ्गा हानेको होइन, आगो लगाएको होइन, मान्छे मारेको होइन। हस्ताक्षर गरेर आफ्नो अभिमत प्रकट गर्नु नै प्रजातन्त्र हो। त्यो प्रजातान्त्रिक अभ्यासलाई कसैले पनि रोक्न मिल्दैन र न्यायालय सबैको लागि बराबर हुनुपर्छ, न्यायालय सबैलाई बराबर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त न्यायालयले बराबर गरेको जस्तो अलिक देखिएन नि त। माधव नेपाल चाहिँ छुट्ने, रवि चाहिँ नछुट्ने भनेको चाहिँ के हो त? रवि लामिछाने भागेर जाने थिएनन्, बाहिरै बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो। माधव कुमार नेपालजीले चाहिँ 35 लाखमा धरोटी तिरेर आएर बाहिरबाट मुद्दा लड्न पाउँछन् भने त्यो सुविधा त रवि लामिछानेलाई पनि दिएको भए भइहाल्थ्यो नि।
हो,
कुरो गम्भीर छैन र
भनेपछि रवि लामिछानेलाई कारागार चलान गरिनुले उनीप्रतिको, उनी पार्टीप्रतिको सिम्प्याथी अझ बढेर गयो, अझ पपुलर भयो होइन रासोपा अहिले?
बढेर मान्छेमा गयो। रासोपा पपुलर भएको छ र त हस्ताक्षर बढ्या बढै छ नि, त्यो त देखेको कुरो त भन्नु पऱ्यो नि, मैले त झुटो कुरो बोलिदिनु भएन नि त। जे फ्याक्टको त्यो फ्याक्ट त मैले भन्न सक्नु पर्यो।
अवश्य।
त्यसमा अधिकांश हस्ताक्षर गर्ने मान्छेहरू राप्रपाका पनि छन्। त्यो एजेन्डामा चाहिँ त्यो कुराको लागि चाहिँ कार्य काङ्ग्रेस र एमालेका र माओवादीका सबैका छन्, विवेक प्रयोग गर्ने मान्छेहरू उभिएका छन्।
काङ्ग्रेस एमालेका कार्यकर्ता पनि छन्, विवेक प्रयोग गर्ने कार्यकर्ता रविको पक्षमा हस्ताक्षर गर्न उभिएका छन्।
यो कुरो चाहिँ मैले देखेँ, बुझेँ पनि। त्यही फाइल खोल्न खोजे बापत र भ्रष्टाचारीलाई जाके बापत बदला लिइएको हो, राजनीतिक प्रतिशोध हो रवि लामिछानेमाथि। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल टक्रक्कै जाने भयो, आर्जु मन्जु म्याडमका हातमा हतकडी घडाप्पै लाग्ने भयो। यो साहसलाई त मान्छु रवि लामिछानेको त्यो साहसलाई, र तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो, यो साहसलाई मानिन्छ। सत्यलाई सत्य भन्न सक्नुपर्छ हामीहरूले। सम्बन्धित मन्त्रालयलाई नै जानकारी गराइएन भने दाल पुरै कालो छ। होइन, तिन तिनवटा चार चारवटा, कहिले पोखरा पुर्याउँछ, कहिले कता पुर्याउँछ, कहिले पर्सा पुर्याउँछ, हालेको हालै छ, थपेको थपै छ, हालेको हालै छ, थपेको थपै छ। त प्रमाण भएको भए त एउटै अदालतले गरिसकेको नि, किन चारपट्टि लानु पर्यो?
चारैतिरको सहकारीबाट चाहिँ किन पैसा लिएको रवि लामिछानेले?
ओ अब त्यो लिएको भन्ने कुरोको प्रमाण खोइ त
बिना प्रमाण त न्यायालयले पक्कै जेल पठाएको छैन।
होइन, के गर्यो गर्यो हामीलाई थाहा भएन, प्रमाण पनि देखिँदैन त। कुनै पनि बचतकर्ताले मेरो पैसा खायो अहिलेसम्म भनेको छैन। तपाईँहरूले रूपन्देहीमै लगेर त्यहीँ चाहिँ राख्नु पर्ने चाहिँ कुरो के थियो त? काठमाडौँमा राख्न किन सक्नु भएन त?
काठमाडौँ अलिक चिसो छ मौसम।
अलि चिसो छ, अलि ठन्डा छ, यसलाई चाहिँ जसरी भए पनि यसैले होइन हामीलाई गर्न खोजेको भनेर पहिलो पार्टी र दोस्रो पार्टी मध्यरातमा गएर भूतले खाजा खाने बेलामा गएर बनिएको सरकारको उद्देश्य भनेको भ्रष्टाचार गर्ने, भ्रष्टाचारी जोगाउने, त्यही देखियो त। पतञ्जली सक्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? बालुवाटारको प्रकरण छँदैछ, जिउँदैछ, त्यसमा बाबुराम भट्टराई र माधव नेपाल जाकिएको हो। मुलुकमा ऐन कानुन र साँच्चीकै निसाफ दिने खालको सिस्टम भइदिएको भए त उहाँहरू त पहिल्यै जेलमा जाकिनु पर्थ्यो त। ललिता निवास प्रकरण भन्ने कुरो सुन्नुभएको थिएन रामकुमारी झाँक्रीजी?
किन बोल्नु भएन त्यतिखेर? सिनो किन देख्नु भएन? अहिले सिनो किन देख्दै हुनुहुन्छ? अब माधव नेपाल यो जुनीमा उठ्दैन भन्ने मलाई लाग्यो, त्यसपछि सिनो लाग्यो होला नि त।
अह। रामकुमारी झाँक्रीको त्यो प्रतिक्रिया स्वाभाविक होइन र डाक्टर साहब? यहाँले नै उदाहरण दिनुभयो, ललिता निवास जग्गा प्रकरण दिनुभयो होइन?
त्यसलाई म अहिले बुझ्नुभयो, साँच्चीकै रियलाइज गरेर मैले सिनो बोकेकी रहेछु भन्ने उहाँलाई लागेको भए त्यसको लागि चाहिँ शुभकामना हो।
अह।
तपाईँले बोकेको सिनो नै हो।
किनकि उहाँ त राजनीतिक भविष्य भएको एउटा युवा नेतृत्व हेर्नुहोस् है, त्यतिको महिला नेतृत्व जन्माउनुलाई
हो, म थाहा छ, यो स्टुडेन्ट हुँदैखेरिदेखिको योगदान थाहा छ उहाँको बारेमा त मलाई झन् डिटेलमै थाहा छ, A to Z थाहा छ, बच्चादेखिकै कुरा सबै थाहा छ, सबै थाहा छ।
हजुर थाहा छ है।
त्यसकारण उहाँको पहिलाको स्पिरिटलाई म जहिले पनि सम्झिन्छु होइन, त्यतिखेरको तात्कालीन युवा नेत्रीमा पनि हो।
अह।
अब अहिले आएर तपाईँले चिन्नुभयो र बोल्न सक्नुभयो, अरू चाहिँ चिनेर लुसुक्क पर्छन्, बोल्दैनन्, फेरि मन्त्री पद नपाइएला कि भनेर।
अह। बोल्दैनन्। अह। हो।
उनले हिम्मत गरेर बोलिन् र त्यो बोलीको लागि चाहिँ म फेरि उनलाई मान्छु।
अह।
फेरि तपाईँलाई सुटुक्क भनिदिउँ, कुलमान उठ्यो भने जित्छन्।
प्लिज।
ल, मलाई मेरो पार्टीले केही नभनोस् है, म त स्वतन्त्र नागरिक भएर मैले चाहिँ पार्टीको विरुद्धमा बोलेको होइन, मनमा लागेको एउटा नागरिक मात्रै भएर बोलेको हो।
अह। कारबाही नगरोस् होइन? अह। हजुर।
यदि त्यो पार्टी बन्यो र कुलमानलाई उठायो भने सबैको जमाना जफ्त हुन्छ। ल,
कुलमान हिरो बन्छन्, हिरो बनेर एक्लै संसद छिर्छन्,
हिरो बन्छन्, एक्लै संसद छिर्छन्, त्यस्तै पऱ्यो भने ऊर्जा मन्त्री पनि हुन्छन्। ल
तर एक्लो बृहस्पति त झुटो हुन्छ भनेर भन्छन्।
होइन, तर उहाँले भनिसक्नुभयो त तपाईँले होइन, सन्दुक रुइतहरू, अब सुशीला कार्कीहरू होइन, यस्तो यस्तो अब मुलुकले चिनेको, संसारले चिनेको इमान्दारको लिस्टमा चढिसकेको मान्छेहरू आए भने त जनताले सोध्छन् नि।
हेर्नुहोस् है, एक्लै गएर केही गर्न सकिन्न।
ती रूपन्देहीका बासिन्दाहरूले पनि यसो स्विच अन गर्ने बेलामा कुलमानले हटाएको लोड सेडिङको बत्ती बल्यो, घरमा एसी चल्यो र फ्यान चल्यो भनेर सम्झिँदैनन् र।
अह। अवश्य अवश्य।
एउटा गुण कुलमानले लगाएको छ, रूपन्देही मात्रै होइन, 77 जिल्लामा जुनसुकै जिल्लाबाट पनि कुलमान घिसिङ उठे भने स्वतः स्फूर्त रूपमा जनताले मत हाल्छ।
अह। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, मेरो तर्फबाट पनि स्वागत छ।
यति बेलाको हट कन्टेन्ट भनेको संसदमा प्रस्तुत भएको निजामती विधेयकभित्रको कुलिङ अफ पिरियड, यो विवादलाई कसरी हेर्नु भएको छ डाक्टर साहब यहाँले?
हजुर हजुर हजुर। त्यो विवाद त क्लियर कट छरपष्ट भइसक्यो। चलखेल गरेर त्यो बाहेक भन्ने शब्द घुसाउनु भएछ भनेपछि उहाँ जहिले पनि कृत्य हुनु गर्न सिपालु हुनुहुँदो रहेछ, कमाउन सिपालु हुनुहुँदो रहेछ। जीबी राईसँग उपहारहरू लिँदै आदान प्रदान गरेका फोटाहरू पनि हामीले देखेकै छौँ। त्यसकारण जीबी राई पक्राउनै पार्नुहुन्न उहाँहरूले होइन। थुप्रै कुराहरू छन्, छरपष्ट भइसकेको छ र यो त्यो गर्ने भनेको चाहिँ ठुलो अपराध र जाल जेल हो। त्यसमा पनि उहाँलाई कानुन लाग्नुपर्छ र कानुन बमोजिमको सजाय पाउनुपर्छ भन्ने अहिलेको मेरो मान्यता छ।
भनेपछि यो एउटा बाहेक भन्ने शब्दको पछाडि यति बेला नेपालको राजनीति नै केन्द्रित भएको छ, एउटा शब्दको पछाडि हेर्नुहोस् है डाक्टर साहब।
भयो नि त्यो एउटा शब्द भनेको त त्यत्रो हाम्रा सांसदहरूलाई बेकुफ बनाएर अहिलेको सोसियल सञ्जालले थाहा नपाएको भए, कोही न कोही इन्टेलिजेन्ट मान्छेले थाहा नपाएको भए त मलाई सकेको रहेछ त।
हो हो।
जसरी धर्मनिरपेक्षताहरू यी दुनियाँभरि सङ्घीयताका यी कुराहरू स्वाट्ट छिरे नि नेपालमा गणतन्त्रका कुराहरू, त्यसै गरेर अहिले पनि एउटा शब्दले नै काम सकेको रहेछ। तर थाहा पाएको हुनाले मलाई लाग्छ हाम्रो सांसदले यसलाई चाहिँ त्यो बाहेक भन्ने हटाउँछ र पहिला जे लेखेको थियो त्यो नै अपर हाउसमा पठाउँछ।
संसदबाट पास भइसक्यो, अब अप्पर हाउसलाई त्यो संशोधनको लागि आग्रह गरिएको छ, चौतर्फी रूपमा दबाब गरिएको छ।
होइन, त्यो एकचोटि पठाइसकेपछि तलैबाट संशोधन गरेर पठाउनु पर्ने हो कि गल्ती भयो भनेर
अथवा अप्पर हाउसले लोवर हाउसमा फिर्ता पठाउन पनि सक्छ।
फिर्ता पठाउनु पर्ने हो, त्यसै हुन्छ। त्यो बाहेक भन्ने हट्छ र त्यो कृत्य गरे बापत जसले गरेको उसलाई कठघरामा लानै पर्छ, किनभने त्यो गम्भीर अपराध हो, त्यो गम्भीर अपराध।
हिजो बेलुकी मात्रै है डाक्टर साहब, रामहरि खतिवड़ाले एउटा विज्ञप्ति निकाल्नु भएको छ, सभामुखलाई आग्रह गर्नुभएको छ, यो गम्भीर अपराध हो, यो क्षम्य हुन सक्दैन, सभामुखज्यूकै नेतृत्वमा चाहिँ एउटा छानबिन समिति बनाएर कारबाही गर्नु पर्यो भनेर रामहरि खतिवड़ा राज्य व्यवस्था समितिको सभापतिले विज्ञप्ति निकाल्नु भएको छ।
हजुर।
कसरी यसमा उहाँको संलग्नता हुन सक्छ ल भन्नुहोस् त?
अब संलग्नता छैन भने जो संलग्न छ उसलाई खोजेर निकाल्नु न त भइहाल्यो नि उहाँलाई नि, किनभने उहाँमाथि चाहिँ जसको पनि शङ्का जान्छ क्या।
अह।
बलबहादुर राईज्यू मन्त्री भएको बेलामा कृत्य हस्ताक्षर गरेर जापान पठाएको रेकर्ड आइसकेको छ, ट्राउजरभित्र घडी पसेको कुरा आइसकेको छ, अनि उहाँको आर्थिक स्थिति पहिलाको र अहिले के छ भनेर हेर्दाखेरि आकाश र जमिनको फरक छ।
अह।
थुप्रै स्रोतहरू छन् र उहाँको चाहिँ जीबी राईसँगको चाहिँ एउटा अन्तर आत्मीय सम्पर्क र उहाँहरूको लेनदेन बसुट भएको हुनाले र जीबी राई पनि पकडा नपरेको हुनाले धेरै कुराहरू गम्भीर छन्।
अहिले राम्ररी कतिवटा एउटा घानको एउटा केही किराको नाम लिन्छन् नि, त्यो किरा जसरी पिसिन्थ्यो त्यसै गरी पिसिएका हुन्, उनीमाथि चाहिँ रासोपाले पूर्वाग्रह साध्यो भन्ने विश्लेषण पनि छ, त्यो तर्क पनि छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब घानमा पिसिएको भन्ने त मलाई त लाग्दैन। उहाँले भन्नु पर्यो उहाँले कृत्य गरे हो कि होइन जापान पठाउने बेलामा बलबहादुर राईको हुबहु सही गरेको हो कि होइन, तपाईँले त्यो भन्नु पर्यो। अर्को कुरो घडी काण्डको कुरो त छँदै नै छ, झुकिएर कसैको घडी रोल्याक्स घडी घर पुग्दैन, 3-4 दिनपछि थाहा पाएँ भन्ने कुरो, म यता आएँ भन्ने कुरो त्यो कहिले भन्नुभयो भने जब उहाँ यसले लगेको हुनसक्छ भनेर जब उहाँ पनि त्यो दिन आउनुभएको थियो भन्ने कुराको सुइँको बुझ्नुभयो। त्यसकारण ए मेरो घडीमा भित्र ट्राउजरभित्र पसेछ भन्छ कसैले, ट्राउजरभित्र रोलेक्स घडी पस्छ कसरी?
यद्यपि डाक्टर साहब त्यो पुरानो प्रसङ्ग भयो होइन?
तर शङ्कामाथि शङ्का हुन्छ।
अह
अब त्यसो भए ठिक छ नि त, उहाँले भने जस्तै गरेर हामीले कसैलाई अन्याय पनि नगरौँ, अन्यथा पनि नगरौँ, छानबिन गर्नु, त्यो बाहेक कसले हटाएको त्यसका पापा कसौँ न त, जो भए पनि हुन्छ। तर उम्किन चाहिँ पाउनु भएन, किनभने त्यस्तो गम्भीर किसिमको एउटा चाहिँ त्यो कुलिङ पिरियडलाई लिएर त्यत्रो गम्भीर किसिमको षड्यन्त्र कोही व्यक्ति विशेषले गर्यो नि त, त्यो को हो त?
अह अह
त्यो गम्भीर प्रश्न हो नि,
होइन, यो गम्भीर प्रश्न हो, किनभने निजामती कर्मचारीसँग जोडिएको प्रसङ्ग, त्यो ड्राफ्ट गर्ने, फाइनल गर्ने, प्रिन्ट गर्ने, प्रिन्ट आउट गर्ने त कर्मचारीकै हातमा छ।
हो नि,
हेर्नुहोस् है, कर्मचारीले नै गर्ने हो त्यो।
छ हो त। कर्मचारीले गरेको छ भने त्यो कर्मचारीलाई निकाल न त, त्यो त इन्टेन्सनली गरेको, त्यो मिस्टेकै होइन,
अह
त्यो इन्टेन्सनल्ली त्यो शब्द हालेको हो, किर्ते पाराले बुझ्दैनन् होला भनेर बेकुफ बनाउन खोजेको हो। भनेपछि त त्यहाँ त्यस्तै खालका किर्ते कामहरू, जालझेलका कामहरू गर्छन् भन्ने कुरामा हामीलाई गम्भीर शङ्का उठेको छ अहिले।
अब यसलाई के गर्ने, यसको निर्क्योल के हो त भन्नुहोस् त? सभामुखबाट छानबिन समिति बन्ला नबन्ला, नबन्न सक्छ, शब्द हटाएर चाहिँ त्यसलाई पास गर्ने कुरा हुन सक्छ, त्यो मात्रै गरेर हुन्छ अथवा छानबिन अनिवार्य छ?
छानबिन अनिवार्य छ, छानबिन हुनैपर्छ, ताकि अर्कोचोटिदेखि कसैले पनि त्यस्तो खालको किर्ते काम गर्ने धृष्टता नगरोस्। त्यस्तो गम्भीर अपराध गर्नेहरूलाई होइन अब संशोधन गरिदिउँ भइहाल्यो, एकचोटि झुक्किएछ, एकचोटि मिस्टेक गरेछ भन्ने होइन। यो बाहेक भन्ने शब्द चान्चुने शब्द होइन, सबै कुराको खेल त्यहाँ छ, गरेको कसले हो?
दुधको दुध पानीको पानी चाहियो।
पानी गरिदेऊ भइहाल्यो हामीलाई।
अब यो जनतामाथि, जनताले हरेक पटक लाउने गरेको आरोप राजनीतिक नेतृत्वमाथि मात्रै होइन, कर्मचारी प्रशासनमाथि पनि हो।
हजुर हुनसक्छ।
यो देशको कर्मचारी प्रशासन जबसम्म सुध्रिँदैन तबसम्म देश बन्दैन।
हजुर
देश नेताले भन्दा बढी कर्मचारीले बिगारेका छन्।
कता कता कर्मचारीहरू पनि छन्, किनभने कर्मचारीहरूले नै हजुर यसो गर्दा चाहिँ अलिकति आउँछ भनेर सिकाउने ओर्ने ब्युरोक्रेसीले नै हो क्या। यी नेताहरू त सुरुमा त अनाडी थिए, कसरी घुस खाने भन्ने यिनीहरूलाई थाहा पनि थिएन, कसरी कमिसन खाने, सामान किन्दा कसरी खाने, विदेश घुम्दा कसरी पैसा आउँछ भन्ने कुरो खासै यी जेल सेल बसेका, जेल नेल गरेका हाम्रा कुनै नेताहरूलाई थाहा पनि थिएन।
सबै कर्मचारीले सिकाए यो।
सबै कर्मचारीहरूको ब्युरोक्रेसीभित्र हजुर यसो जाँदाखेरि चाहिँ त्यहाँ यसो भत्ता पनि आउँछ, अलिकति यसो टिकट सिकट हुन्छ हजुर, त्यो यताबाट मिलाउँछौँ भनेर यता मिलाइदियो। सामान अलिकति यसो मलसलको ल्याउँदाखेरि त्यो यसो 8-10 करोड कति के हुन्छ हजुरको, यसो त्यहाँ चुनाव क्षेत्रलाई पछि खर्च चाहिन्छ भनेर यसो यताउति गर्ने, खाना सिकाउने र यी हाम्रा सोझा त्यतिखेरका सोझा भनिएका नेताहरू गाउँघरबाट चप्पल पड्काउँदै आएका, एक छाक मासु भात खान पाउँदा अथवा एक छाक मिठो खाँदाखेरि ओहो मजाले खाइयो आज भन्ने नेताहरूलाई
अह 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 कर्मचारीले देखाएको ललिपपमा फस्छन् हाम्रा नेता, होइन डाक्टर साहब?
यिनीहरू सुरुमा हाम्रा नेताहरूले यसरी भ्रष्टाचार गर्नुपर्छ भनेर जानेकै थिएन। पछि यिनै कर्मचारीहरू उनीहरूको त ब्युरोक्रेसी त पहिल्यैदेखि चलिआएको, उहाँहरू सिपालु, अनि उहाँहरूको सङ्गतले गर्दा त्यो कर्मचारी तन्त्रलाई राम्रो व्यवस्थित गर्न सक्ने खालको नेतृत्व राजनीतिक शक्ति पार्टीहरू भइदिएका भए हुन्थ्यो।
हो। अह
तर यिनीहरूले घुमाउँदा कुसुलेले घुमाए जस्तो गरेर म कुर्सीमा बस्ने बित्तिकै हजुर यता यसो गर्दाखेरि यस्तो आउने भयो भनेपछि यसो उनीहरूलाई चुनाव खर्च पनि चाहिन्छ, फेरि फेरि पनि इलेक्सनमा उठ्नु पर्ला।
अह अह भ्रष्टाचारको जग कर्मचारी प्रशासन हो भन्न मिल्छ?
कर्मचारीको ठुलो हात छ भ्रष्टाचारमा।
कर्मचारीले नचाहने हो भने नेताले भ्रष्टाचार गर्न सक्दैन त्यसो भए।
कर्मचारीले नचाहने सक्दैन, मन्त्रीले कुनै हालतले पनि भ्रष्टाचार गर्न हुँदैन। हजुर यसमा मिल्दैन, नियम छैन, यसो गर्नुमा पनि हजुरलाई सिधै जेलमा हाल्छन्, अख्तियार लाग्छ, मुद्दा लाग्छ भनिदियो भने त खाना डराइहाल्छन् नि, नेताहरू डराइहाल्छन् नि।
डराइहाल्छ नेता।
हुँदैन हजुर, चिन्तै लिनु पर्दैन, हामी सबै मिलाउँछौँ भनिदिन्छन् क्या तलबाट।
यो बाहेक भन्ने शब्दको निचोड चाहिँ मलाई के लाग्छ भने डाक्टर साहब, कर्मचारी नै हो, उनले आफ्नै अनुकूलमा आफू सेवाबाट निवृत्त भए पछाडि पाउने सेवा सुविधा अर्को नियुक्तिका लागि चलखेल गरेर राजनीतिक नेतृत्वलाई प्रयोग गरिए, राजनीतिक नेतृत्वलाई झुक्क्याइयो, छक्क्याइयो र शब्द घुसाइयो।
हजुर हजुर हजुर।
यसो भन्न मिल्छ कि मिल्दैन ल भन्नुहोस्।
त्यसो पनि भएको हुनसक्छ। हामीले हरेक एङ्गलबाट हेर्नुपर्छ, किनभने यथार्थ कसले चाहिँ हटाएको भन्ने हामीलाई छैन, शङ्काको भरमा मात्रै हाम्रो त्यो घडीपट्टि हाम्रो गइ नै हाल्छ, त्यतैबाट पो भयो कि भन्ने।
हजुर।
किनभने कृत्य भेटिएपछि त शङ्का त त्यसैमा लाग्ने भयो।
अह
यदि उहाँ घुन पिसिए जस्तो पिसिनु भएको हो, अन्यथा गरेको छैन भने उहाँमाथि पनि केही ज्यादती नहोस्, तर जसले त्यो हटायो, जसले त्यो कुकृत्य गर्यो, जसले जालसाज गर्यो, उसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, खोजी नीति हुनुपर्छ।
अह हो। अह
तपाईँहरूलाई त्यसरी बेकुफ बनायो भने तपाईँहरू चलाक पनि हुनु पर्यो नि त, पत्ता लगाउनु पर्यो नि त।
अह हो हो।
तपाईँहरू चाहिँ त्यहाँ गएर यसो सही धस्काउने, उगेर आउने मात्रै, भत्ता मात्रै पचाउने हो कि कर्मचारीहरूले शब्द शब्दमा हामीलाई खेलाउन सक्छन्, कर्मचारीले हामीलाई मुसो बनाउन सक्छन् भन्ने कुरा बुझेर चनाखो हुने हो।
अह अह
त्यसकारण त्यो अलिक सिरियस नै हुनुपर्छ। तर अहिले केही केही सांसदहरू अलिक चनाखो नै भएर मुलुकको बारेमा, सत्यको बारेमा बोल्न थालेका छन्।
अह अह
त्यो सुन्दा चाहिँ म उहाँहरूलाई शुभकामना पनि दिन्छु, त्यसै गरी अडिग रहनुहोस् भन्न पनि चाहन्छु।
डाक्टर साहब, नीति निर्माणमा नेताभन्दा कर्मचारी हाबी छन् भन्ने कुराको प्रमाण बन्यो होइन यो?
हो, बन्यो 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 बन्यो, थाहा भइहाल्छ नि। अब त्यो त निकाल्छन्, खोज्छन् होला नि त। सभामुखज्यूले पनि एउटा छानबिन समिति बनाएर टुङ्गो लगाइदिनु होला नि त। कहाँ चाहिँ मिस्टेक भयो त?
अह
त्यो चाहिँ छाप्ने बेलामा गएको हो कि कुनै कोठामा बसेर यो हटाइयो भने त झुक्किहाल्छन् नि नेताहरूलाई, के पत्ता हुन्छ नि, यिनीहरूले हेर्ने नै होइनन् भनेर त्यो कुलिङ पिरियडको खेलमा चाहिँ कर्मचारी पनि इन्भल्भ भएका हुन सक्छन्, अथवा कर्मचारीको इन्फ्लुएन्स परेर मन्त्री पनि हुन सक्छन्।
अह अह
हजुर यसो गर्नुभयो भने पछि हामी मिलाइदिउँला, मलाई यो पोस्ट पाउँछु, यो पोस्ट पाउने भयो भने हजुरलाई त्यो सुटकेसमा आइहाल्छ नि भनेर मन्त्री।
अह सामान्य प्रशासन मन्त्रीको एउटा भनाइलाई म कोट गर्न चाहन्छु।
हजुर भन्नु न।
उहाँले भन्नुभयो, सामान्य प्रशासन मन्त्रालयलाई जानकारी समेत नगराइकन विधेयक डाइरेक्ट संसदमा पेश गरियो।
हजुर हो भनेपछि त त्यहाँ कैफियत देखिहाल्यो नि, किनभने सम्बन्धित मन्त्रीको कन्सेन्ट बिना त जानै हुँदैन नि। सम्बन्धित मन्त्रीले राम्रोसँग पढेर सम्बन्धित मन्त्रालयले नै क्याबिनेटमा लाग्नुपर्ने हो नि त। सम्बन्धित मन्त्रीले, सचिवले उठाएर पुर्याउने हो नि त क्याबिनेटमा लाने भने त।
अह अह
सम्बन्धित मन्त्रालयलाई नै जानकारी गराइएन भने दाल पुरै कालो छ।
अह यसमा राज्य व्यवस्था समितिका सभापति र कर्मचारीहरू सबै छानबिनको दायरामा तानिनुपर्छ।
हजुर दायरामा आउँछन्, दालमै कुछ काला होइन कि दाल पुरै कालो छ, अगार हालो कसले
यो चाँडोभन्दा चाँडो सभामुखले जानकारी दिनु पर्यो आम नागरिकलाई, होइन?
दिनु पर्यो, दिनु पर्यो। अहिलेका नागरिक पनि चेतनशील भइसके, विवेकी भइसके, के हुँदैछ भन्ने कुरो जानकारी गर्छन्। किनभने 21औँ शताब्दीको मिडियाका अगाडि छौँ क्या हामीहरू, झुक्क्याउनै पाइँदैन,
हो। अह एउटाले लुकायो भने अर्कोले देखाइदिन्छ।
अनि देखाइदिइहाल्छ तुरुन्तै, फेरि विश्वभरि गइहाल्छ फेरि तुरुन्तै।
अह
त्यसकारण धेरै कुरामा चनाखो हुनलाई सुझाव दिन चाहन्छु।
डाक्टर साहब, के भएको यो दुई तिहाईको सरकार एकपछि अर्को गरी काण्डै काण्ड मात्रै घटाइराखेको छ, जनतालाई डेलिभरी दिन सकिराखेको छैन, सरकार किन चुकिराखेको छ भन्नुहोस् त?
हजुर होइन, यो त मैले सुरुमै भनेको हो नि त। यो सरकार बनेकै राति मध्यराति रामेश्वर थापाजीका घरमा गएर जब सरकार बनियो, एउटा पत्रकार एउटा व्यवसायीका घरमा गएर सरकार परिवर्तन भयो, सात बुँदे सहमति बन्यो, जबकि नेकपा एमालेका अरू कसैलाई थाहा छैन, नेपाली काङ्ग्रेसका महामन्त्री हेरे हेरे थाहै छैन।
अह
भनेपछि त्यो किन बन्यो होला? पहिलो पार्टी र दोस्रो पार्टी सामान्यतया मिल्दैनन्, एउटा प्रतिपक्षमा बस्छ, त्यो नि अनहेल्दी भइसकेको छ।
हो।
किन भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल टक्रक्कै जाने भयो, आर्जु मन्जु म्याडमका हातमा हतकडी घडाप्पै लाग्ने भयो। यो साहसलाई त मान्छु रवि लामिछानेको त्यो साहसलाई, र तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो, यो साहसलाई मानिन्छ। सत्यलाई सत्य भन्न सक्नुपर्छ हामीहरूले।
त्यही साहसको परिणाम होइन रवि लामिछानेलाई जेल बस्नु परेको?
हो त्यसपछि गिरिबन्धु टी स्टेटको पनि फाइल ओपन हुनेवाला थियो, सर्वोच्चले दोषी देखाइसकेको थियो।
अह
त्यसैको परिणामस्वरूप त्यही फाइल खोल्न खोजे बापत र भ्रष्टाचारीलाई जाके बापत बदला लिइएको हो, राजनीतिक प्रतिशोध हो रवि लामिछानेमाथि। किन भन्नु र मलाई अरू सोध्नु न, अहिले गएर त सहकारी बचतकर्ताहरू छन् नि, उनीहरूको सबैको भोइसै मैले मोबाइलमा राखेको छु।
हजुर।
मैले बोल्दाखेरि त आधार हुनु पर्यो नि त।
अह
हामीले रवि लामिछानेको विरुद्धमा किटानी दिएकै छैन।
अह
हामीले यो फलानु सहकारीमा हाम्रो पैसा जम्मा गरेको छ, पैसा फिर्ता देऊ भनेर मात्रै मागेको हो। रविको त नाम निशानै छैन त भन्छन् उनीहरूले।
हो। अह
एक अर्को कसो जम्मा गरेर छन् भने 22,000 मात्रै जम्मा गरेको थियो र 44,000 पारेर पनि थपिदिएछन् त्यहाँ।
ए
भनेपछि षड्यन्त्र त्यहाँ भइरहेछ त, बचतकर्ताले नै भनिरहेछन् त।
अह
एउटा निर्दोष मान्छेलाई किन थुन्नुहुन्छ, उसको त्यसमा कहाँ छ त हस्ताक्षर?
अह
हामी कसैले कम्प्लेनै गरेका छैन भनेपछि बदला लिएको होइन र।
भुटानी शरणार्थीको फाइल अगाडि बढाउनु रवि लामिछानेको लागि
रूपन्देहीको बास हुनु
यो सबै त्यसैको परिणाम हो होइन डाक्टर साहब?
त्यसैको परिणाम हो। त्यसैको उहाँले पनि दनादन घुस खाइदिएर नक्कली भुटानी शरणार्थी मेरो पनि भाग पाऊँ भनेर अहिलेको हाम्रो आर्जु म्याडमहरू, मन्जु म्याडमहरूसँग मिलिदिएर खान थालेको भए उहाँहरूले हट्नु पनि पर्ने थिएन, खाएको खाइ हुन्थ्यो, तर त्यो पैसाले पोल्थ्यो।
अह अह डाक्टर साहब, तपाईँ जतिको विद्वानले रवि लामिछानेलाई यसरी क्लिन चिट दिन मिल्छ?
होइन, मैले हजुर
किनकि तिनै तहको अदालतले उनलाई पूर्वपक्ष पठाउनुको लागि अनुमति गर्यो, हेर्नुहोस्, अनुमोदन गर्यो त्यो निर्णयलाई।
हजुर हजुर
उनी कहीँ न कहीँ इन्भल्भ नभएको भए त जेल जानु पक्कै पर्दैन थियो होला नि डाक्टर साहब।
होइन, तिन तिनवटा चार चारवटा कहिले पोखरा पुर्याउँछ, कहिले कता पुर्याउँछ, कहिले पर्सा पुर्याउँछ, हालेको हालै छ, थपेको थपै छ, हालेको हालै छ, थपेको थपै छ। त प्रमाण भएको भए त एउटै अदालतले गरिसकेको नि, किन चारपट्टि लानु पर्यो?
चारैतिरको सहकारीबाट चाहिँ किन पैसा लिएको रवि लामिछानेले?
ओ अब त्यो लिएको भन्ने कुरोको प्रमाण खोइ त
बिना प्रमाण त न्यायालयले पक्कै जेल पठाएको छैन।
होइन, के गर्यो गर्यो हामीलाई थाहा भएन, प्रमाण पनि देखिँदैन त। कुनै पनि बचतकर्ताले मेरो पैसा खायो अहिलेसम्म भनेको छैन। ए बाबा, हामीलाई पनि चित्त बुझाउनको लागि भनिदिनु न त, भनिदिनु त पर्यो नि त।
अह पर्यो।
तपाईँहरूले रूपन्देहीमै लगेर त्यहीँ चाहिँ राख्नु पर्ने चाहिँ कुरो के थियो त? काठमाडौँमा राख्न किन सक्नु भएन त?
काठमाडौँ अलिक चिसो छ मौसम।
अलि चिसो छ, अलि ठन्डा छ, यसलाई चाहिँ जसरी भए पनि यसैले होइन हामीलाई गर्न खोजेको भनेर पहिलो पार्टी र दोस्रो पार्टी मध्यरातमा गएर भूतले खाजा खाने बेलामा गएर बनिएको सरकारको उद्देश्य भनेको भ्रष्टाचार गर्ने, भ्रष्टाचारी जोगाउने, त्यही देखियो त अहिले।
अह
नभएदेखि त्यो फाइल किन खुल्दैन भुटानी शरणार्थी प्रकरणको? यो कुरो मैले भनेको होइन, नेपाली काङ्ग्रेसका सांसद, युवा सांसद डाक्टर सुनिल शर्माले भन्नुभयो कुनै पनि हालतले हामी भुटानी शरणार्थीको फाइल खोल्छौँ भन्नुभएको छ। अरूको त कुरै छोडिदिनु न, सत्तारूढ दलकै सांसदले भनिसक्नुभयो, रोस्टममा उभिएर भन्नुभएको छ त्यो फाइल किन दबाइयो, खोल्नुहोस् फाइल भनिसकेका छ।
रोस्टरमा उभिएर त्यो पनि।
त्यत्तिका साहसी सांसदहरू त पुगेर छन् नि त त्यहाँ।
अह
भनेपछि प्रतिपक्षले छोड्छन्, रासोपाले छोड्छ, किनभने आफ्ना अध्यक्षलाई षड्यन्त्रपूर्वक लगेर जाकेको छ त्यहाँ। भनेपछि रासोपाले पनि छोड्दैन र यो कुराको लागि र यो एजेन्डाको लागि राप्रपाले पनि पूर्ण समर्थन गरिदिएको छ। किनभने बरु अहिले छानबिनको दायरामा आउनुपर्ने, राजीनामा दिनुपर्ने चाहिँ सेटिङको आधारमा भिजिट भिसा प्रकरणमा सेटिङ गरेर 7 लाख युवाहरू बिक्री गर्ने गृहमन्त्री स्वतःस्फूर्त रूपबाट उहाँले राजीनामा पनि दिनु पर्यो, उहाँ उप छानबिन पनि हुनु पर्यो।
अह डाटा त छरपष्ट भइसक्यो डाक्टर साहब होइन?
हजुर हजुर
नारायण काजी श्रेष्ठको पालामा 2,19,000, 1,19,000, रवि लामिछानेको पालामा 2,17,000, यसरी मान्छे गएका छन्।
हजुर हजुर
हेर्नुहोस्, हरेक व्यक्ति गृहमन्त्री भएको बेलामा सेटिङ चलिरहँदो रहेछ।
हजुर हजुर
यो परापूर्व कालदेखि चल्ने चलन जस्तो रहेछ कि गृह मन्त्रालयभित्र।
हो, त्यस्तो छ भने सबैलाई त्यो केसमा प्रमाण पुर्याएर जाकौँ। मैले यसलाई जोगाउँ उसलाई जोगाउँ भनेकै छैन। रवि लामिछानेले जीले पनि आफू गृह मन्त्रालय मन्त्री भएको बेलामा भिजिट भिसा प्रकरणमा एकै रुपियाँ मात्रै खाएको भए पनि रासोपा स्वाहा पनि हुन्छ र उहाँलाई कटघराबाट छोड्नु हुँदैन।
हजुर।
त्यसपछि त म पनि भन्छु नि त फेरि, जोसुकैले भए पनि, जोसुकैको गृहमन्त्री भए पनि नारायण काजी श्रेष्ठले नै पनि खाएको छ भने खुरुक्क जाने हो जेलमा।
हजुर। यो रवि प्रकरणमा अलिअलि पूर्वाग्रह, अलि धेरै चाहिँ रविको कमजोरी देखियो, जनस्तरको यो विश्लेषण छ, यसलाई हेर्न।
हजुर होइन होइन, कमी कमजोरी देखिएको छ, अन्यथा गरेको छ भने उन्मुक्ति दिनुहोस् चाहिँ म भन्दिनँ। त्यो चाहिँ चाहे राप्रपाको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, तलमाथि गरेको भए, अन्यथा गरेको भए, नेपाली जनतालाई झुक्क्याएको भए, फ्रड गरेको भएदेखि सजायको भागीदारी त हुनैपर्छ, त्यो त दायाँ बायाँ कुरै छैन।
छोड्नु हुँदैन।
त्यो त म कुनै पार्टी नै भन्दिनँ, किनभने मैले जहिले पनि पार्टीभन्दा देशलाई माथि राख्छु।
जति बेला रवि लामिछाने पहिलो पटक गृहमन्त्री बने, उपप्रधानमन्त्री बने, त्यति बेला उनीसँग नेपालको नागरिकता थिएन।
हजुर हजुर,
गैर नागरिकलाई ल्याएर उपप्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने, गृह मन्त्रालयको चाबी दिने केपी ओलीहरूलाई चाहिँ कारबाही गर्नु पर्दैन भन्ने प्रश्न पनि उठिरहेका छ नि डाक्टर साहब।
त्यतिखेर त उहाँहरूले नै भन्नुभएको त, उहाँहरूले नै ए रविको केही दोष छैन, रवि त आफ्नो छोरोभन्दा प्यारो थियो त केपी ओलीको, स्वार्थ मिलिन्ज्याल कान्छो छोरोको चाहिँ कस्तो मिलेका बाउ छोरा भन्थे त, त्यस्तै प्रचण्डको पनि प्यारो हो रवि लामिछाने भनेपछि आफ्नो स्वार्थका लागि उनीहरूले युज गरे।
कान्छो छोरोको चर्चा हुन्थ्यो।
तर हामीलाई चाहिँ के लागेको थियो भने सरकारमा चाहिँ नगर एउटा दह्रो प्रतिपक्षी, जसरी उहाँ टिभीमा कार्यक्रम सञ्चालन गर्दाखेरि जुन किसिमको रविको आवाज थियो, जुन किसिमको जुन आवाजलाई संसारले मन पराएका थिए, त्यसै गरी दह्रो प्रतिपक्षी मात्रै बसिदिनु भएको भए त्यो पार्टीलाई अहिले त्यो पार्टीको इमेज धेरै नै माथि पुग्थ्यो। सरकारमा जानु र ती दलहरूले घुमाउँछन् भन्ने कुरामा म पिसिन्छु भन्ने कुरा नबुझ्नु चाहिँ उहाँको कमजोरी हो।
भनेपछि राजनैतिक रूपमा रवि लामिछाने त्यति परिपक्व भइसकेका रहेनछन् होइन?
रहेनछन्। अब रूपन्देहीले परिपक्व पार्दैछ। अब सुन्नु, अब मलाई इन्ट्रेस्टिङ कुरो तपाईँले सोधिहाल्नुभयो, म नेपाल पुकारसँग मजाले भन्छु।
हजुर
उहाँको सुरुको मैले इन्टरभ्यू पत्ता लगाएँ, मसँग यी नै छ, अहिले पनि छ, तपाईँलाई दिन सक्छु।
हजुर।
गणतन्त्र चाहिन्छ चाहिँदैन भन्दा गणतन्त्र चाहिन्छ, गणतन्त्र हो, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, सबै चाहिने हो भनेपछि यी एजेन्डा भनेका चाहिँ प्रचण्डजीका विशुद्ध एजेन्डा हुन्।
अह अह
त्यही एजेन्डा बोक्नका लागि चितवनवासीले जिताएको थिएन, प्रचण्डजीकै एजेन्डा बोक्नु थियो र नयाँ कुरो गर्नु थिएन भने किन हाल्थे र प्रचण्डजीलाई नै हाल्थे नि मत, त्यो त उहाँको एजेन्डा हो।
हो।
त्यसकारण त्यो एजेन्डा बोके बापत मतदाताहरूको गुनासो मैले पनि सुनेको थिएँ। उहाँ चाहिँ आफ्नो पन लिएर स्वतन्त्रबाट आएर चाहिँ अर्को किसिमबाट एजेन्डाहरू लानु पर्थ्यो, सुरुको कुरा है यो चाहिँ।
हजुर।
तर अहिले पछि जेलभित्रबाट आएको पत्रमा चाहिँ के भनियो भने कार्यकारी प्रधानमन्त्री चाहिन्छ, संविधान पुनर्लेखन गर्नुपर्छ, हामीलाई यो सङ्घीयता यो प्रादेशिक संरचना गाँडो भयो भन्ने कुरा लेख्नुभयो।
अँ अह
तर लेखेर मात्रै अब त्यो आएको छ, तर उहाँहरूको आधिकारिक रूपबाट दस्तावेजमा नै उल्लेख गर्नुभयो भने उहाँलाई म स्याबास भनिदिन्छु, बल्ल लाइन पक्रिनु भयो। रूपन्देहीको केही महिनाको जेलभित्र बस्दाखेरि तपाईँको ज्ञान चक्षु खुलो भनिदिन्छु।
अह अँ
त्यसमाथि अर्को एउटा कुरा थपिदिन चाहन्छु, त्यो उहाँहरूको मर्जीको कुरा हो।
हजुर।
म त जुन एजेन्डा मन पराएर आएको त्यो एजेन्डा त म भन्छु भन्छु। त्यसमाथि मियोको रूपमा अभिभावकको रूपमा संवैधानिक राजा राखौँ भन्दाखेरि रविले सही बोले है, 62-63 सालमा धोका दिएका थिए दलहरूले राज संस्थालाई, त्यसकारण उसले सही कुरो पक्रियो भनेर जनताको स्याबासी जान्छ र राप्रपासँग कार्यगत एकता हुन पनि सक्छ।
अह अह ए, रवि राजाको कित्तामा आउँछन् भन्ने विश्वास छ तपाईँमा?
मलाई अरू किताबमा त आइस चेन्ज भइसक्यो नि त, गणतन्त्र छोडिदिइसके, धर्मनिरपेक्षता गणतन्त्र किसिमले सङ्घीयता छोडिसके, कार्यकारी प्रधानमन्त्रीमा आइसके, भ्रष्टाचार विरोधी हुँदै हुन् भनेपछि त तिनवटा कुरा त राप्रपासँग ठ्याक्कै मिलो त संवैधानिक राजादेखि बाहेक।
अह अह
त्यो एउटा गराइदिउँ न, कार्यकारी प्रधानमन्त्री भइगयो नि, हामीलाई अभिभावक छोडिदिउँ न राजालाई।
अह
त्यसकारण 23 गते आउँदैछ, रूपन्देहीबाट राजालाई जन्मदिनको शुभकामना भनेर पठाइदिनु।
अह
म त सरकारसँग विनम्र अनुरोध गर्छु, दुर्गा प्रसाईलाई पनि तपाईँहरूले छोडिदिनुहोस्, राजालाई आएर शुभकामना दिने अवसर दिनुहोस्, रवि लामिछानेलाई पनि रिहा गरेर राजालाई आएर शुभकामना दिने अवसर पारिदिनुहोस्, अनि तपाईँहरू डेमोक्रेटिक हो रहेछ भनेर हामी बुझ्छौँ।
भनेपछि रवि लामिछानेले जेलबाटै पूर्व राजा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिनु पर्यो होइन त?
दिनु राम्रो होइन त, एउटा राज संस्था होइन, 240 वर्षदेखि एउटा रुल गरेर आएको, नेपाल एकीकरण गरेको जुन संस्थालाई अन्याय भएको छ, 62-63 सालमा 5 बुँदे सहमति भएको थियो भनेर राजा स्वयंले को बाणी मैले सुनिसकेको थियो, यो कुरामा समझदारी भएको थियो भनेर राजाले झुटो बोल्दैनन्, राजाले बोलेको सुनेको छु। त्यसकारण दल विशेषहरूले अब पुग्यो त, तपाईँहरूले गर्नुभयो, मुलुकलाई कता लानुभयो, युवा विहीन पारिहाल्नुभयो होइन, ऋणमा चुर्लुममा डुबाइदिनुहुन्छ, जति पनि ऋण लिन तपाईँहरूलाई डरै लाग्दैन, रेमिटेन्स र ऋणबाट चल्नु भएको छ, आफूले उत्पादन त गरेको केही पनि छैन, निर्यात केही पनि छैन, आयातै आयातमा मुलुक लानुभएको छ।
पुग्यो क्या, तपाईँहरूले कमाउनु पनि भयो, घर पनि बनाउनु भयो, अब छोडिदिनु। 62-63 साल छातीमा हात राखेर थपक्कन आफैले गरेर राजालाई सिंहासनमा ल्याउनु म चाहिँ राम्रो देख्छु। तपाईँहरूले गर्नु भएन भने पनि तपाईँहरू थानका लाग्नुभयो, नेपाली जनता राज संस्थाको पक्षमा गइसके, संवैधानिक राजाको पक्षमा। यो कुरो त मसँग हजारौँ हजार उदाहरण छन्।
तर डाक्टर साहब, यति बेला दुर्गा प्रसाई जेलमा छन्, हेर्नुहोस् है, उनले सायद जेल जानुपर्छ भन्ने थाहा पाएको भए त्यतिसम्म गर्दैनथे राजाका लागि।
हजुर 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 हजुर।
तर जसका लागि उनले आन्दोलन गरे तिनै संस्थाबाट, तिनै व्यक्तिबाट दुर्गा प्रसाईप्रति अलिकति सिम्प्याथी समेत पनि दुर्गा प्रसाईले पाएनन्। हेर्नुहोस्, उनको गुनासो छ जेलभित्रबाट।
होइन, यस्तो हो, अब उहाँले दुर्गा प्रसाईलाई त्यो एक्नोलेजमेन्ट चाहिँ जान्छ, किनभने मेची पुलमा लगेर राजाको हातबाट पानसमा बत्ती बालेको त हो, त्यहाँदेखि देशै दौडाभरि नै एउटा पृष्ठभूमि माहौल बनाएको पनि हो, लघु
हो, परेवा पनि उडाए, दुईटा सेता परेवा।
सेता परेवा पनि उडाएकै हो। त्यहाँबाट नै मुलुकमा चाहिँ राज संस्थाप्रति देशभरि नै एउटा मान्छेको क्रेज बढेको पनि हो। हुँदा हुँदा देशका सबै ठाउँहरूमा पुग्दा हुँदा हुँदा कर्णालीमा पुग्दा पनि सम्पूर्ण कर्णालीवासीहरू आएर राजाको वरिपरि बसेका पनि हुन्।
हो,
त्यस अर्थमा दुर्गा प्रसाईको विशिष्ट योगदान रहेको छ। जहाँसम्म तपाईँले भनेको कुरा हो, अहिले चाहिँ आएर मलाई वास्ता गरेनन् भन्ने कुरा छ नि, राज संस्थाले चुइक्कै बोल्दैन कसैको बारेमा पनि, र राजाले मेरो लागि बोल्देऊ भन्दा पनि भन्दैन।
अह अह
त्यो चाहिँ राजा संस्था भनेर राजा र जनतामा फरक चाहिँ त्यही कुरामा हो। केही कुरा आयो भने तुरन्त हामी पब्लिकली रियाक्ट गरिहाल्छौँ, गाली नै गरिहाल्छौँ।
दुर्गा प्रसाईको अपेक्षा राजा बोल्नु पर्दैन थियो, तर मित्र राष्ट्र छिमेकीहरूसँग अलिअलि लबिङ गरिदिएको भए सहज हुन्थ्यो, त्यति पनि गरिदिएन निर्मल निवासले भन्ने गुनासो, त्यो चित्त दुखाइ त स्वाभाविक होइन र डाक्टर साहब?
हजुर हजुर, होइन होइन, त्यो हो, तर भित्रभित्रै गरेको पनि छ कि क्या हो, कति कुरा हामीलाई थाहा नदिकन पनि त गरे आउन सक्छ नि।
त्यसो भए दुर्गा प्रसाई छुट्दैछन् त्यसो भए, होइन?
कुनै कुरा बोलेर गरिन्छ, कुनै कुरा दुर्गा प्रसाईलाई त छोड्नै परेन। दुर्गा प्रसाईलाई किन राख्नु र? दुर्गा प्रसाईलाई राख्नु चाहिँ किन? 15 गते सिडिओ कार्यालयबाट उहाँले स्वीकृति लिएको हो।
अह
स्वीकृति लिएको कार्यक्रमको त सुरक्षा पो गर्नुपर्छ त सुरक्षा निकायले, होइन र?
अह
सिडिओ कार्यालयबाट सुरक्षा पूर्व स्वीकृति लिएर स्टेज बनाएको ठाउँमा कार्यक्रम गर्न खोजेको हो। सुरुमा दुर्गा प्रसाईले केही गरेकै छैन, स्टेजमा टियर ग्यास खनियो किन? कुरो त्यहाँ छ, त्यो डिपफेक भिडियो हो, टियर ग्यास हानेकै छैन टियर ग्यासमा भनेर पत्याएन क्या कसैले पनि।
डिपफेक भन्ने प्रहरीहरू त नाङ्गिसके नि जनताको नजरमा।
जनताको नजरमा मात्र होइन, संसारको नजरमा एमनेस्टी इन्टरनेसनलको रिपोर्ट छ मसँग, उसले क्लियर कट भनिदियो, कसैको पक्ष लिएको छैन।
अह अह
अब एमनेस्टी इन्टरनेसनललाई पनि मान्दैन, विश्व समुदायलाई पनि मान्दैन भनेपछि आँखाले प्रत्यक्ष त्यहाँ देखिरहेछन् टियर ग्यास चलेको होइन, त्यो डिफेक्ट भिडियो भन्नु त हुँदैन।
अह
झुटो नबोलौँ, सत्यको मार्गमा हिँडौँ।
हामी रासोपाकै सन्दर्भमा कुराकानी गर्दै थियौँ। यद्यपि राजाको जन्मदिन आएको कारणले गर्दा दुर्गा प्रसाईले पनि जेलबाटै छुटेर आएर शुभकामना दिने मौका दिउन् भन्ने यहाँको प्रसङ्गको कारणले हामी दुर्गा प्रसाईतर्फ केन्द्रित बन्यौँ, होइन?
हजुर, मलाई त त्यही लागेको छ।
अब यो रासोपाले अहिले सर्वोच्च अदालतले गरेको आदेशका विपरीत हस्ताक्षर सङ्कलन अभियान भनेर देशैभरि अभियान चलाइराखेको छ।
हजुर हजुर हजुर, चलाएको छ हो।
यो अभियानलाई कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले?
मैले चाहिँ यो पनि एउटा विरोधको, एउटा चाहिँ आफ्नो सङ्गठन विस्तारको एउटा नयाँ शैली हो र जनमत चाहिँ कता छ भनेर बुझाउन पाइन्छ। मैले सुन्दैछु 50 लाख प्लस भइसक्यो अरे हस्ताक्षर, करोड प्लस हुने सम्भावना मैले देखेको छु। किनभने रासोपा पार्टीमै नभए पनि होइन, यसमा चाहिँ अलिक अन्याय भयो भन्ने कुरो नेपाली जनतालाई लागेरै त्यहाँ हस्ताक्षर भएको छ। त्यसकारण ती हस्ताक्षरकर्ताहरूलाई धन्यवाद दिन्छु म।
हस्ताक्षर गर्न प्रचण्ड बाबुराम पनि लाइन लागेर गए नि, देख्नुभयो है?
देखेँ होइन, बाबुरामजी गएको चाहिँ देखेँ, प्रचण्डजी गएको चाहिँ देखेको छुइनँ मैले।
त्यो कि स्वाभाविक हो? त्यो स्वाभाविक हो कि अस्वाभाविक हो? ल भन्नुहोस्।
होइन,
प्रचण्डले त खुलेआम भन्नुभएको छ हामी रवि लामिछाने निकाल्नको लागि लागि परेका छौँ, उहाँले हस्ताक्षर गरिसक्नुभयो हेर्नुहोस्।
त्यसमा दुईवटा कुरा हुनसक्छ क्या। यतापट्टि जनमत धेरै नै गइसक्यो, रविलाई लिइराख्यो हातमा भनेर त्यसका मतदाताहरू आफूसँग आयो भने आगामी इलेक्सनमा सहज हुन्छ भन्ने भित्र अन्तर्निहित स्वार्थ पनि भएको हुनसक्छ भन्नेले त प्रचण्डजीले नै हो उहाँलाई फसाएको भन्ने पनि छन्। अब यथार्थ कुरो म बुझ्दिनँ, तर यसो हेर्दाखेरि रवि लामिछाने भागेर जाने थिएनन्, बाहिरै बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो।
हजुर हो,
माधव कुमार नेपालजीले चाहिँ 35 लाखमा धरोटी तिरेर आएर बाहिरबाट मुद्दा लड्न पाउँछन् भने त्यो सुविधा त रवि लामिछानेलाई पनि दिएको भए भइहाल्थ्यो नि।
हो।
कुरो गम्भीर छैन र।
भनेपछि रवि लामिछानेलाई कारागार चलान गरिनुले उनीप्रतिको, उनी पार्टीप्रतिको सिम्प्याथी अझ बढेर गयो, अझ पपुलर भयो होइन रासोपा अहिले?
बढेर मान्छेमा गयो। रासोपा पपुलर भएको छ र त हस्ताक्षर बढ्या बढै छ नि, त्यो त देखेको कुरो त भन्नु पऱ्यो नि, मैले त झुटो कुरो बोलिदिनु भएन नि त। जे फ्याक्टको त्यो फ्याक्ट त मैले भन्न सक्नु पर्यो।
अवश्य।
त्यसमा अधिकांश हस्ताक्षर गर्ने मान्छेहरू राप्रपाका पनि छन्। त्यो एजेन्डामा चाहिँ त्यो कुराको लागि चाहिँ कार्य काङ्ग्रेस र एमालेका र माओवादीका सबैका छन्, विवेक प्रयोग गर्ने मान्छेहरू उभिएका छन्।
काङ्ग्रेस एमालेका कार्यकर्ता पनि छन्, विवेक प्रयोग गर्ने कार्यकर्ता रविको पक्षमा हस्ताक्षर गर्न उभिएका छन्।
यो कुरो चाहिँ मैले देखेँ बुझेँ पनि। किन गरेको भन्दा उसलाई चाहिँ किन अन्याय गरेको त? माधव कुमार नेपाल चाहिँ त्यत्रो पतञ्जली जस्तो जघन्य अपराध गरेको उसको त प्रमाणित भइसकेको कुरा हो। अहिले 35 लाख तिरेर छुट्ने पहुँच र सोर्स फोर्सको आधारमा भनेपछि रवि लामिछाने चाहिँ नयाँ भएको कारणले 21वटा मात्रै भएको कारणले यहाँकै यहाँकै गरिरहेछन्, यो चाहिँ अन्याय भयो भने हुन् जनताले। रवि लामिछाने भागेर जाँदैनन्, यो कुराको ग्यारेन्टी गर्नु पर्यो भने व्यक्तिगत रूपमा म नै ग्यारेन्टी गरिदिन्छु। ल म जमानित बसिदिन्छु रवि, बरु ऊ भागेछन् भने मलाई जन्म कैदी पारेर रूपन्देही भन्दा पनि रूपन्देही भन्दा अप्ठ्यारो जेल छ भने लगेर हाल मलाई, म तयार छु।
तपाईँ जमानी बसेर रविलाई छुटाउन तयार हुनुहुन्छ?
तर छोडिदेऊ, बाहिर बसेर मुद्दा लड्न देऊ र माधव नेपालको जतिको सुविधा चाहिँ देऊ न त कमसेकम। माधव नेपाल त होली वाइनका जन्मदाता हुन्। हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि त्यो होली वाइन खुवाउन उहाँले नै सिकाएको हो कि भन्ने लाग्छ, किनभने पार्टीमा 15 वर्ष महासचिव हुनुहुन्थ्यो, 132 राष्ट्र होली वाइन खान घुम्नु भएको रहेछ, कुरो बाहिर आइगयो। अनि हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्री जे जस्तो भए पनि अलिकति एउटा चाहिँ आफ्नो वैदिक सनातनपट्टिकै मान्छे हुन्, सरलक सरलक होली वाइन खुवाएर प्रधानमन्त्रीलाई बिगारेको आरोप पनि मलाई त भित्रभित्र त्यस्तो लागेको छ। एक पेक त खाउन राम्रै हुन्छ भनौँ, दुई पेक खाएपछि झन् रमाइलो हुँदो हो। तरिका त यसो पो हो त, पैसा पनि आउँछ, घुम्न पनि पाइन्छ, किन टाउको दुखाउने, जनता मरिराखुन्न भनेर मुलुकको धर्म सक्नु हुँदैन क्या, पाप लाग्छ।
यद्यपि खाएको र लाएको विषयमा गरेको हस्ताक्षर अभियान अदालतको आदेश विपरीत छ, कानुनी शासन मान्दिन भन्नेहरू हस्ताक्षर अभियान भन्दै कानुनी शासनको खिल्ली उडाइराखेका छन् भनेर राजनैतिक वृत्तमा टिप्पणी पनि भइरहेको छ।
हजुर, राजनीतिक वृत्तमा जसको श्वास अब उनीहरूलाई डर भयो, उनीहरूलाई अब यिनीहरूले लाने भए हाम्रा दिन सकिए भनेर आफू भिरबाट खस्दै गरेको देख्नुभयो क्या। त्यसकारण यस्तो हुँदैन उस्तो हुँदैन भन्नुहुन्छ। हस्ताक्षर गर्न किन पाइँदैन? चित्त बुझेन रविलाई छोड, रविलाई चाहिँ किन थुनेको, माधव नेपाललाई किन छोडेको भनेर हस्ताक्षर गर्न किन पाइँदैन? आफ्नो अभिमत जारी गरेको हो नि त, त्यो ढुङ्गा हानेको होइन, आगो लगाएको होइन, मान्छे मारेको होइन। हस्ताक्षर गरेर आफ्नो अभिमत प्रकट गर्नु नै प्रजातन्त्र हो। त्यो प्रजातान्त्रिक अभ्यासलाई कसैले पनि रोक्न मिल्दैन र न्यायालय सबैको लागि बराबर हुनुपर्छ, न्यायालय सबैलाई बराबर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त न्यायालयले बराबर गरेको जस्तो अलिक देखिएन नि त। माधव नेपाल चाहिँ छुट्ने, रवि चाहिँ नछुट्ने भनेको चाहिँ के हो त?
न्याय सम्पादनमा जनताले शङ्काको दृष्टिले हेर्ने अवसर पाए है।
हेर्न थालेका छन् अहिले, यो कुरालाई हेरेका छन् जनताले। भले म त न्यायालयप्रति पुरा भरोसा गर्ने मान्छे हो, सम्मान गर्छु म न्यायालयलाई, तर समान चाहिँ हुनु पर्यो है, जनताले देख्ने गरेर तलमाथि चाहिँ गरिदिनु हुँदैन क्या।
अवश्य।
त्यसकारण त्यो भन्नेहरू चाहिँ आफ्नो सत्ता डगमगाएको देखे, त्यसकारण अब न्यायालयपट्टिबाट भाउतो हालौँ भन्ने उहाँहरूको चाहना होला। करोडौँ मान्छेले हस्ताक्षर गरिसकेपछि त न्यायालयले पनि हाम्रो मात्रै बुतामा रहेर अन्तर्राष्ट्रिय कोर्टमा उहाँहरूले न्यायालयले नै पुर्याउनुपर्छ, यस्तो पऱ्यो हामीलाई, 1 करोड मान्छेले हस्ताक्षर गरिसके, हामीलाई यहाँ निर्णय गर्न गाह्रो भयो भनेर अन्तर्राष्ट्रिय कोर्टतिर बरु त्यता सम्पर्क गरेर निसाफ दिन राम्रो।
यो रविको प्रसङ्ग सँगसँगै रामकुमारी झाँक्रीले माधव नेपालमाथि जुन भ्रष्टाचारको अभियोग लाग्यो त्यसपछि पार्टी डुङडुङती गनाउन थाल्यो।
हजुर
अब यो नेतृत्व चेन्ज गर्नुपर्छ, तत्कालै महाधिवेशनको आह्वान गर्नु पर्यो, विशेष महाधिवेशन भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
रामकुमारी झाँक्रीको यो अभिव्यक्ति माधव नेपालमाथिको पूर्वाग्रह हो अथवा आफै नेतृत्वमा जाने चालबाजी हो डाक्टर साहब?
अब नेपालमा जसो गर्दा आफूलाई फाइदा हुन्छ त्यस्तो गर्ने प्रवृत्ति छ। नेकपा त्यतिखेरको नेकपा एमाले फुटेर नेकपा माले बन्दाखेरि मालेपट्टि आउनुभएको उहाँ हो। मेचीदेखि महाकालीसम्म राष्ट्रियताका कुरा उठाउँदै गरेर हिँडेको पनि हो। उहाँ मात्रै होइन, योगेश भट्टराई, रविन्द्र अधिकारी, रामकुमारी झाँक्री, अशोक राई, साना प्रधान, पद्मरत्न तुलाधर, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू लगायत थुप्रै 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 मुलुकलाई माया गर्ने मान्छेहरू मलाई कण्ठै छ, यता आउनु भएकै हो होइन।
हजुर, इतिहास कण्ठै छ है यहाँलाई। हजुर,
अनि पछि फेरि गएर उता जानुभयो, उता गइसकेपछि पनि त्यतै रहिराखेको भए हुन्थ्यो। अब माधव नेपालपट्टि स्वाट्ट जानुभयो र मन्त्री पनि पड्काउनु भएको छ है।
हो, सहरी विकास मन्त्री हुनुभयो एकचोटि।
मन्त्री पड्काउनको लागि जान सहरी विकास मन्त्री पनि हो, सिंहदरबारभन्दा ठुलो घर पनि छ, आय स्रोत चाहिँ मलाई थाहा छैन, सिंहदरबारै बनाउनु भएको रहेछ, मैले फोटोमा देखेको, अब घरमा त पुगेको छैन।
अब अहिले आएर सिनो बोक्दिनँ भन्नुहुन्छ, भन्दाखेरि यतापट्टि केपी ओलीले मिलाइसक्नुभयो कि एउटा मन्त्रालय यसो मिलाइदेऊला न, सिनो भन्दैन एउटा भनेपछि त्यो पनि होला।
हो।
किनभने हाम्रा राजनीतिक उसमा गएका, नेतृत्वमा गएकाहरू पोस्ट पाउने भयो भने जता पनि जम्प गरिदिन्छन्, त्यो आच्चिनी भयो भने पनि एकचोटि गएर टेकेर मन्त्री हुन्छ भन्दा पनि टेकिदिन्छन्।
भनेपछि व्यक्तिगत स्वार्थका लागि राजनीतिक नेतृत्व जे पनि बोल्न तयार छ, जे पनि गर्न तयार छ।
गर्न तयार देखियो त, त्यहाँ लाग्ने बित्तिकै सिनो बोक्दिनँ भन्नुहुन्छ। अनि सिनो हो भन्ने कुरो तपाईँलाई थाहा थिएन र होली वाइन खाइन्ज्याल खुवाइन्ज्याल पतञ्जलि सक्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? बालुवाटारको प्रकरण छँदैछ, जिउँदैछ, त्यसमा बाबुराम भट्टराई र माधव नेपाल जाकिएको हो। मुलुकमा ऐन कानुन र साँच्चीकै निसाफ दिने खालको सिस्टम भइदिएको भए त उहाँहरू त पहिल्यै जेलमा जाकिनु पर्थ्यो त। ललिता निवास प्रकरण भन्ने कुरो सुन्नुभएको थिएन रामकुमारी झाँक्रीजी? किन बोल्नु भएन त्यतिखेर? सिनो किन देख्नु भएन? अहिले सिनो किन देख्दै हुनुहुन्छ? अब माधव नेपाल यो जुनीमा उठ्दैन भन्ने मलाई लाग्यो, त्यसपछि सिनो लाग्यो होला नि त।
रामकुमारी झाँक्रीको त्यो प्रतिक्रिया स्वाभाविक होइन र डाक्टर साहब? यहाँले नै उदाहरण दिनुभयो, ललिता निवास जग्गा प्रकरण दिनुभयो, होइन?
त्यसलाई म अहिले बुझ्नुभयो, साँच्चीकै रियलाइज गरेर मैले सिनो बोकेकी रहेछु भन्ने उहाँलाई लागेको भए त्यसको लागि चाहिँ शुभकामना हो। तपाईँले बोकेको सिनो नै हो।
किनकि उहाँ त राजनीतिक भविष्य भएको एउटा युवा नेतृत्व हेर्नुहोस् है, त्यतिको महिला नेतृत्व जन्माउनुलाई
हो, म थाहा छ, यो स्टुडेन्ट हुँदैखेरिदेखिको योगदान थाहा छ उहाँको बारेमा त मलाई झन् डिटेलमै थाहा छ, A to Z थाहा छ, बच्चादेखिकै कुरा सबै थाहा छ, सबै थाहा छ।
हजुर थाहा छ है।
त्यसकारण उहाँको पहिलाको स्पिरिटलाई म जहिले पनि सम्झिन्छु होइन, त्यतिखेरको तात्कालीन युवा नेत्रीमा पनि हो। अब अहिले आएर तपाईँले चिन्नुभयो र बोल्न सक्नुभयो, अरू चाहिँ चिनेर लुसुक्क पर्छन्, बोल्दैनन्, फेरि मन्त्री पद नपाइएला कि भनेर।
बोल्दैनन्। हो।
उनले हिम्मत गरेर बोलिन् र त्यो बोलीको लागि चाहिँ म फेरि उनलाई मान्छु, फेरि शुभकामना दिन्छु, त्यतिको हिम्मत राख र खराब छ भने जोसुकै होस् सिनो सम्झेर फ्याँक।
गुल्मीमा एउटा गरिब परिवारमा जन्मिएको छोरी है रामकुमारी झाँक्रीले आफ्नै पार्टी सभापतिका विरुद्ध त्यसरी बोल्न सक्ने भनेको त्यो त हिम्मतिलो छोरी हो।
हजुर, होइन
उनलाई त सलाम गर्नुपर्ने होइन नेपाली समाजले?
होइन नेपालको होइन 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 नेपालको इतिहासमै त्यति साह्रो आफ्नै पार्टीको अध्यक्षलाई भनेको पहिलो इतिहास हो, पहिलो इतिहास।
हेर्नुहोस् त, गाली गर्दैछन् अहिले सोसल मिडियामा। पहिलो हो।
त्यसकारण रामकुमारी झाँक्रीले रेकर्ड राखेको चाहिँ हो।
नेता बन्ने सङ्केत देखियो झाँक्रीको भन्छन्।
होइन, नेतै ऊ त नेतै त हुन् नि, स्टुडेन्ट बेलैदेखि नेता हुन् नि त, ऊ त नेत्री हुन् नि त।
नेत्री हुन्, अब झन् स्थापित भइन्।
हो, तर त्यो सत्य हुनु पर्यो। अहिले कुनै स्वार्थको लागि मात्रै भनिएको हो कि अन्तस्करणबाट एकदम सत्य कुरा बोल्छु, नडराइकन बोल्छु भनेर बोलिएको हो, त्यसमा भर पर्छ। र सत्य कुरा बोल्छु नडराइकन, जे पर्ला पर्ला भनेर बोलेको भए त्यस्तै आवाजहरू खोजेको मैले हाम्रा युवाहरूबाट।
हजुर। रामकुमारी झाँक्री एक प्रशंसनीय महिला नेत्रीको रूपमा तपाईँ मान्नुहुन्छ है?
अहिलेको यो बाणीलाई देख्दा त्यस्तै खालको आओस् र अरू युवाहरूमा पनि आओस्, अरू पार्टीका युवाहरू पनि यदि तपाईँको काँधमा सिनो छ भने फ्याँकिहाल्नु,
यही बोली रामकुमारी झाँक्रीको राजनीतिमा गलपासो बन्न सक्ने सम्भावना छ कि छैन भन्नु त?
बन्दैन, बन्दैन, होइन
नेतृत्वका विरुद्ध विष वमन गर्न सक्नेहरूको त राजनीति यहाँ सिद्धिएको इतिहास छ नि डाक्टर साहब,
सिद्धिँदैन। यसले त झन् उनको हाइट बढ्छ, म पक्का हो।
पक्का हो नि?
उनले अब चुनावी क्षेत्रमा गइन् भने स्वतः स्फूर्त रूपबाट मतदाताले हालिदिन्छन्।
नेकपा यसले कारवाही गर्ने सम्भावना छैन त्यसो भए?
होइन, कारवाही गरे गरोस् न, स्वतन्त्रैबाट गइन् भने पनि जित्छिन्। अब त उनको इमेज बनिसक्यो, साहसी रहेछन् भनेर अर्को इमेज पो हुन्छ त। अहिलेको मान्छेहरूले, अहिलेको युवाहरूमा के जेनरल ट्रेन्ड के देखियो भने कसले सत्य बोलो, को हिम्मतिलो छ भन्ने त्यस्तो खोज्न थाले, त्यस्तो खोज्न थालेर छन्। मैले त्यो चाहिँ बुझिसकेँ, देश त्यसको माहौलमा छ। त्यसकारण रामकुमारी झाँक्रीजीलाई पनि म यहाँबाटै भन्छु, 62-63 सालमा तपाईँहरूकै नेताहरूले राजासँग 5 बुँदे सहमति गरेको थियो कि थिएन?
हजुर।
कुनै किसिमको संवैधानिक राजा, कुनै न कुनै किसिमको संवैधानिक राजा राख्छु भनेको थियो कि थिएन? सोध्नु, तपाईँलाई थाहै छ थियो। त्यसकारण त्यतापट्टि लागेर संवैधानिक राजा ल्याउनपट्टि पहल गर्नु, कार्यकारी प्रधानमन्त्री बन्ने पनि कुराहरू ल्याउँ संविधान संशोधन गरेर, र रविजीले त भन्नुभयो पुनर्लेखनै गरिन्छ भनिसक्नु भएको छ। त्यसकारण तपाईँ युवाहरू मिलेर कार्यकारी प्रधानमन्त्री बन्ने चाहिँ कोसिस गर्नु न। रामकुमारी पहिलो नेपालको प्रधानमन्त्री पनि त हुन सक्नुहुन्छ नि, छ नि अपर्च्युनिटी, त्यो पो लिने हो त।
हुन सक्नुहुन्छ अवश्य छ।
अब यो रामकुमारी झाँक्रीको प्रसङ्ग सँगसँगै म रूपन्देही 3 तर्फ यहाँलाई लैजान चाहन्छु।
हुन्छ,
कार्तिक 17 गते उपनिर्वाचनको घोषणा भइसकेको छ।
भइसकेको छ।
अब कस्तो परिणाम दिला रूपन्देही 3ले? त्यहाँका जनताको चेतनाको बिर्को खुल्यो कि खुलेन होला? फेरि पुरानै राजनीतिक दलको पछि लाग्लान् अथवा नयाँ नेतृत्वलाई चाहिँ मतदान गरेर सांसद बनाएर पठाउलान् काठमाडौँ? के लाग्छ यहाँलाई डाक्टर साहब?
रूपन्देही भनेको चाहिँ एकदमै चेतनशील र विवेकशील, एकदम विवेक भएका मान्छेहरू छन् क्या त्यहाँका मतदाताहरू। पहिल्यैदेखि पोलिटिकल्ली एकदम एक्टिभ एरिया हो। त्यहाँका नागरिकहरूले यो मान्छे सक्षम छ, यो मान्छे काबिल छ भनेर छुट्याउन सक्छन्।
हजुर।
त्यसकारण चुनाव उपनिर्वाचन हुने दिनको लागि तपाईँहरूले छानेको उम्मेदवारलाई हाम्रो शुभकामना, जसलाई छान्नुहुन्छ छान्नुहोस्, किन तपाईँहरूले आफै बुद्धि पुर्याउनुहुन्छ। तपाईँहरू स्थानीयवासी भएको हुनाले तपाईँले एकले अर्कोलाई राम्रोसँग त्यहाँ चिन्नु भएको छ।
हजुर।
अब व्यक्तिगत रूपमा मलाई सोध्नुभयो भने त्यो रूपन्देहीमा चाहिँ दीपक बोहराज्यूको चाहिँ एकदम ठुलो योगदान पनि छ र उहाँको ठुलो योगदान पनि छ, चर्चित व्यक्तित्व पनि हो र उहाँको स्वर्गारोहण भइसकेको हुनाले उपनिर्वाचन हुन लागेको हो।
हजुर। हो।
अहिले म के सुन्दैछु भने उहाँको छोरो पनि एकदम काबिल, यो क्याप्टन
बुद्ध एयरको क्याप्टेन हुनुहुन्छ उहाँ, गौरव बोहरा।
बुद्ध एयरको क्याप्टन के गौरव बोहरा पनि उठ्ने कुरो मैले सुनेको छु राप्रपाको तर्फबाट।
हजुर।
यदि त्यसो हो भने उहाँले जित्ने सम्भावना म प्रबल देख्छु। किन भन्नु न, गौरव आफैमा समाजसेवी रहेछन्।
कारण भनिदिनुहोस् त।
मैले पत्ता लगाएँ नि त, नाम उठेपछि त खोज्नु पर्यो, सबैको बारेमा खोज्नु पर्यो नि त।
हो, पर्यो पर्यो।
हेर्दाखेरि समाजसेवा गरेका हजारौँ उदाहरणहरू पनि भेटिए, युवाहरूमा र अरू मतदाताहरूमा चर्चित नाम पनि रहेछ। अर्को कुरो बुबाको लिगेसी पनि हेरिन्छ। त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दायाँ बायाँ केही नगरिकन
हजुर।
नेपाली काङ्ग्रेसले जिताएको हामीले खाँडको देखिहाल्यौँ, उहाँलाई मुद्दा सकिएको पनि छैन क्यार, मुद्दा सकिएको छैन, जेल बाहिर बसेर लड्न पाउने सुविधा मात्रै हो।
सकेको छैन। हो।
चोरसँग चाहिँ नसुताऊ है मलाई भन्दै हुनुहुन्थ्यो, चोरसँग चाहिँ सुताएनछन् है। त्यो कुराको लागि प्रहरी प्रशासनलाई धन्यवाद दिनैपर्छ। अब उहाँ उठ्न नपाएपछि क्याप्टन बोहराको सम्भावना मैले प्रशस्त देखेको छु। भले म अहिले यहाँबाट केही भन्न सक्दिनँ, किनभने रूपन्देहीका मतदाताको मनस्थितिमा के छ, कुन चाहिँ उम्मेदवार एप्रोप्रिएट छ भन्ने कुरो उहाँहरूले छुट्याउनुहुन्छ, तर जसलाई जिताउनुहुन्छ काबिल मान्छेलाई जिताउनुहुन्छ, यति कुरो चाहिँ भनिदिन्छु।
अब होइन, प्लेन उडाउने मान्छेलाई सांसद बनाउँदा के उहाँले नीति निर्माणमा योगदान दिन सक्नुहोला?
त्यहाँ झुकिँदैन मतदाता। हजुर, किन सक्नुहुन्न? क्याप्टेन बन्नलाई बुद्धि चाहिँदैन?
चाहिन्छ, अवश्य चाहिन्छ।
अनि त्यो बुद्धि त जता पनि लाग्छ नि, बुद्धि भएकै मान्छे त क्याप्टेन भयो होला नि, पढ होला नि। त्यसो भए त डक्टर इन्जिनियरहरूले त राजनीति छुनै भएन नि। त्यसो भए त राजनीति भनेको चाहिँ अन्डर म्याट्रिकले मात्रै गर्ने हो र? 10 क्लास पास गरेर शिक्षा मन्त्री, 7 क्लास पढेर विज्ञान मन्त्री मात्रै हुने हो र? पढे लेखेका मान्छेहरूको बुद्धि चलाउन दिनु न, प्लेन उडाउन सक्ने मान्छेले रूपन्देही उडाइदिन्छ नि।
रूपन्देहीबाट चुनाव जिताएर पर्यटन, नागरिक तथा पर्यटन उड्डयन मन्त्री बनाइयो भने त्यही क्षेत्रको विज्ञ भएको कारणले गर्दा परिवर्तन आउन सक्छ।
भने हो त्यतापट्टि पोजिटिभली आउँछ नि, किनभने उसले बुबाबाटै पोलिटिक्स सिकेको छ क्या। जेनेटिक इनहेरिटेन्स पनि भयो, लिगेसी पनि भयो, पोलिटिकल कल्चर पनि बुझिया छ, जनताको स्थिति पनि बुझिया छ। ल पर्यटन मन्त्री नै भयो भने त उनको कहाँबाट कहाँ पुर्याइदिन्छ नि, बनाउँछ।
काया पलट बनाउँछन् होइन?
यङ छन्, उसलाई भ्रष्टाचार गर्नु छैन। भ्रष्टाचार गरेर
महिनाको 20 लाखभन्दा बढी त तलब खाँदा रहेछन्, हेर्नुहोस्।
अब कति छ तलब चाहिँ मलाई थाहा छैन, तर अब क्याप्टन नै भइसकेका हुनाले राम्रो तलब चाहिँ हुन्छ क्याप्टनहरूको। उनलाई भ्रष्टाचार गरिराख्नु पर्दैन, उनको घरैमा पुगेको छु म, घरमै खाना खाएको हामीहरूले बुवाको पालामा।
भनेपछि बुवाको त्यो लिगेसी धान्न सक्ने त्यो पर्सनालिटी तपाईँले गौरव बोहरामा देख्नुभयो है।
छ छ छ मैले एउटा सक्षम बाबुको काबिल छोरोको रूपमा लिन्छु। उहाँलाई अग्रिम शुभकामना नै छ, शुभकामना जित्नुहुन्छ स्विपिङ मेजोरिटीले।
अहिले शुभकामना। भनेपछि तपाईँ उहाँ चुनावमा उठ्नुभयो भने भोट माग्नलाई जानुहुन्छ, उहाँलाई सहयोग गर्न रूपन्देही जानुहुन्छ,
होइन मलाई त के त राप्रपाबाट उठ्नुभयो भने त म पुरै माइक लिएरै हिँडिदिन्छु नि, किन हिँड्दिनँ?
घर घरमा जानुहुन्छ गौरव बोहराको पक्षमा?
घर घरमा गइदिन्छु माइक लिएरै, माइक लिएर घर घरमा पुगिदिन्छु। र यसकारण उहाँलाई जिताउन जरुरी छ भनेर मतदाताहरूसँग त जान पाउँछु नि त।
पाइयो।
रूपन्देहीवासी, रूपन्देहीसँग त मेरो भैरवासँग त मेरो पारिवारिक रिलेसन छ, मेरो बुहारी नै भैरवाबाट ल्याएको।
ए
लुम्बिनीसँग मेरो विशेष एफेक्सन छ, बुझ्नुभयो नि तपाईँले।
हजुर।
त्यसकारण पऱ्यो भने गइन्छ र त्यताको मान्छेले मलाई चिन्नु पनि हुन्छ व्यक्तिगत रूपमा।
तपाईँलाई धेरैतिरका मान्छेले चिन्नुहुन्छ किनकि तपाईँ स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्नुहुन्छ, जनताले मन पराउँछन् यहाँका धारणालाई, होइन डाक्टर साहब?
हजुर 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 हजुर।
यो चुनावले दिने सङ्केत, यो चुनावले दिने परिणाम सामान्य छैन, सामान्य रहँदैन।
छैन यो यो यो
हेर्नुहोस्, किनकि जनताले भित्रभित्रैबाट विद्रोह सुरु गरेका छन्। अहिले पार्टीकै कार्यकर्ता खुसी छैनन् नेतृत्वको गतिविधिको कारणले गर्दा।
हजुर हजुर हजुर। ठुला दलमध्येबाट आउँदैनन्, यो कुरो बुझ्नु। किन यो ठुला दलप्रति एकदम जनता एलर्जिक भएका उहाँहरूको मुखै हेर्न मन छैन भनेका छन् जनताले, मैले सुनेको हो। त्यसकारण आउने भनेको नयाँ हो, जो आओस् राम्रो आओस्। मलाई लाग्छ दीपक बोहराज्यूको सुपुत्र क्याप्टन बोहरा नै रूपन्देही हाँक्छन् भन्ने मलाई लाग्छ।
सागर ढकालको पनि चर्चा छ, हेर्नुहोस् है, घन्टीबाट सागर ढकाल उठ्ने चर्चा यति बेला सोसल मिडियामा।
होइन, सागर ढकाललाई होइन, त्यो शेरबहादुर देउपाप्रतिको आक्रोशित मत उहाँले पाएको हो। उहाँको त्यहाँ त्यस्तो उता उठिराखेको मान्छे फेरि यता आएर उठ्यो भनेपछि चाहिँ कहाँ मौका पर्छ त्यहीँ जाँदो रहेछ भनेर त्यो उनले जित्दैनन्, जित्दैन।
भनेपछि सागर ढकाललाई नउठ्नको लागि सुझाव दिनुहुन्छ होइन तपाईँ?
500 मत कटायो भने धन्य मान्नु, जित्ने त कुरै छोडिदिनु न। त्यहाँ चाहिँ क्याप्टन गौरव भएको ठाउँमा उसको आफ्नो क्षेत्रमा गएर बाहिरको यताबाट उता गएको मान्छेले त्यहाँ सकिन्छ?
होइन
त्यहाँका मतदाता त चलाक छन् क्या,
होइन, सोसल मिडियामा त सागर ढकाललाई सांसदको फुली लगाइदिन मात्रै बाँकी छ।
लगाउनु न त भइगयो नि, सोसियल मिडियाले लगाइदियोस्, मतदातालाई चाहिँ अर्कोलाई लगाइदिन्छन्, भइगयो त, भइगयो नि।
अब यो मैले प्रसङ्ग किन कोट्याइरहेको छु यहाँसँग भने उपनिर्वाचनको
हजुर,
पुराना राजनीतिक दलदेखि जनता वाक्क दिक्क भएको अवस्था, नयाँमा पनि अब के हो के हो है, रविको केसले के हो के हो नयाँ भन्यो उस्तै रहेछन् भनेर शङ्काको दृष्टिले हेर्न थालेको अवस्थामा अब बालेन शाहको नेतृत्वमा सुशीला कार्की, राजेश हमाल, सन्दुक रुइत, कुलमान घिसिङ लगायतको एउटा नयाँ टिम बनाएर त्यहाँ परीक्षण गरिँदैछ भन्ने चर्चा छ भित्रभित्रै।
पक्का हो, पक्का हो।
त्यसो भयो भने के हुन्छ रूपन्देहीमा?
त्यसो चाहिँ भयो भने मान्छेले फरक दृष्टिकोणले पनि हेर्न थाल्छन् है फेरि, किनभने त्यो भनेको चाहिँ सिरियसै कुरा हो, मुलुकप्रति वरिड भएर नै कुलमान लाग्छन् होला। सन्दुक रुइत भनेको त एउटा इन्टरनेसनल हिरो हो, नेपालको मात्र होइन संसार प्रसिद्ध मान्छे हो।
हो।
उहाँ जस्तो मान्छेहरू नि होमिनु पर्यो। हुनसक्छ महावीर पुन पनि त्यहाँ जोडिनु होला, सुशीला कार्कीको आफ्नै इमेज छ।
हो।
उहाँहरू जस्तो मान्छेहरूले नै एउटा चाहिँ ग्रुप अथवा एउटा चाहिँ संस्था अथवा पार्टी नै बनाएर उम्मेदवारी दिए भने त्यसमा चाहिँ दम हुन्छ है फेरि, त्यसमा दम हुन्छ।
परिवर्तनको सङ्केत
तपाईँलाई सुटुक्क भनिदिउँ, कुलमान उठ्यो भने जित्छन्।
प्लिज।
ल, मलाई मेरो पार्टीले केही नभनोस् है, म त स्वतन्त्र नागरिक भएर मैले चाहिँ पार्टीको विरुद्धमा बोलेको होइन, मनमा लागेको एउटा नागरिक मात्रै भएर बोलेको हो।
कारबाही नगरोस् होइन। हजुर।
यदि त्यो पार्टी बन्यो र कुलमानलाई उठायो भने सबैको जमाना जफ्त हुन्छ। ल,
कुलमान हिरो बन्छन्, हिरो बनेर एक्लै संसद छिर्छन्,
हिरो बन्छन्, एक्लै संसद छिर्छन्, त्यस्तै पऱ्यो भने ऊर्जा मन्त्री पनि हुन्छन्। ल
तर एक्लो बृहस्पति त झुटो हुन्छ भनेर भन्छन्।
होइन, तर उहाँले अघि भनिसक्नुभयो त तपाईँले होइन, सन्दुक रुइतहरू, अब सुशीला कार्कीहरू होइन, यस्तो यस्तो अब मुलुकले चिनेको, संसारले चिनेको इमान्दारको लिस्टमा चढिसकेको मान्छेहरू आए भने त जनताले सोध्छन् नि।
हेर्नुहोस् है, एक्लै गएर केही गर्न सकिन्न।
ती रूपन्देहीका बासिन्दाहरूले पनि यसो स्विच अन गर्ने बेलामा कुलमानले हटाएको लोड सेडिङको बत्ती बल्यो, घरमा एसी चल्यो र फ्यान चल्यो भनेर सम्झिँदैनन् र।
अवश्य अवश्य।
एउटा गुण कुलमानले लगाएको छ, रूपन्देही मात्रै होइन, 77 जिल्लामा जुनसुकै जिल्लाबाट पनि कुलमान घिसिङ उठे भने स्वतः स्फूर्त रूपमा जनताले मत हालिदिन्छन्।
हजुर।
ल, किन म त्यसो भन्छु भने कुलमान घिसिङलाई 3 महिनासम्म अरू किन काम गर्न दिने त यो सरकारले, जबकि प्राधिकरणलाई नाफामा लगाएको छ, लोड सेडिङ छैन।
यति हजुर।
अहिले ऊ हट्ने बित्तिकै प्राधिकरण 11 करोड हराइहाल्यो, पैसा सकियो, अनि त लोड सेडिङ सुरु भएको छ, अप्रत्याशित रूपबाट बत्ती छ्यास्स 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 गइरहेको छ।
घाटामा
बत्ती गयो भने उनीहरूलाई अरबौँ फाइदा हुँदो रहेछ त्यहाँ, फेरि खतरा कुरो पो छ त यहाँ।
हो।
अनि त्यही डिजाइन अन्तर्गत अरबौँ गायब पार्नका लागि बनाइएका प्राधिकरणका चाहिँ डाइरेक्टरले के के गर्दैछन् भन्ने कुरो जनताले बुझेका छन्। त्यसकारण कुलमान चाहिँ उठे भने, अब म यो भन्दिनँ, त्यो पार्टीको तपाईँले भन्दा मात्रै मैले भर्खर बुझेँ, तर कुलमान उठेको हकमा चाहिँ गौरवलाई पनि,
लाई पनि गाह्रो पर्छ।
क्याप्टन गौरवलाई पनि दह्रो टसल पर्छ। टसल हुने चाहिँ कुलमान उठेको खण्डमा यी दुईजनाको बिचमा टसल हुन्छ, अरू हराउँछन्,
कुलमान र गौरव बीच प्रतिस्पर्धा हुने देखिन्छ, अनुमान लाउन सकिन्छ, अरूको जमानत खोसिन्छ।
देखिन्छ, सकिन्छ। मलाई लागेको कुरो भनिदिएको, अरूको जमानत त खोसिगयो नि, ती दुईजना मध्येबाटै लान्छन् एकजनाले।
तपाईँको तर्क यही हो। यति बेला कुलमान घिसिङ मध्यपूर्वी देशहरूको भ्रमणमा निस्किएका छन्।
हजुर
यसको मूल उद्देश्य भनेको पार्टीको तयारी गर्ने, त्यहाँका जनता के भन्छन्, त्यसपछि उपनिर्वाचनको सन्दर्भमा पनि जनताको मत बुझ्ने उद्देश्य राखिएको छ भनेर सञ्चार माध्यममा प्रचार गरिएको छ।
हजुर हजुर हजुर, त्यो स्वाभाविक मलाई लाग्छ। त्यस्तो गरिदिनु भयो भने मलाई शुभकामना पनि छ। मैले नि भनेको उहाँसँग यहीँ बसेर 3 घन्टा हाम्रो कुरो भएको छ, यहीँ 3 घन्टा कुरो गरेको छ।
ए यहीँ आउनुभयो कुलमान घिसिङ
यसपछि माथि छानामा लगेर मैले तपाईँले दिएको बत्ती हेर्नु भनेर झलल काठमाडौँ बलेको देखाइदिएको मैले।
रातिको बेलामा?
रातिको बेलामा माथिबाट 360 एङ्गलमा देखिन्छ। लोड सेडिङ हट्दाखेरि कति खुसी भएको थियो होला म पढ्नुपर्ने मान्छे। त्यसै गरेर अनि उहाँसँग धेरै गम्भीर रूपबाट पनि कुराकानी भयो। अनि पछि उहाँलाई 3 महिना 4 महिनाको अवधि काम गर्न नदिएर निकालियो र आफ्नो स्वार्थ मिल्ने मान्छेलाई ल्याइयो। त्यसकारण अन्याय पर्यो भन्ने लागेको छ।
हजुर।
तर मैले त्यतिखेरै के देखेको छु भने कुलमान घिसिङ यो मुलुकको ऊर्जा मन्त्री हुन्छ एक दिन र प्राधिकरणको डाइरेक्टरहरू नियुक्त गर्ने हैसियत बनाउँछन्। कुलमान त्यो हो, कुलमानमय हुन्छ मुलुक यदि उठे भने।
यो
होस् पनि, मलाई शुभकामना छ।
नयाँ वैकल्पिक राजनीतिक दलको रूपमा म नाम एकचोटि फेरि यहाँलाई स्मरण गराउँछु।
हजुर हजुर हजुर।
कुलमान घिसिङ, बालेन शाह, राजेश हमाल, विजय लामा, डाक्टर सन्दुक रुइत र सुशीला कार्की लगायतका भेटरानहरूको टिम बन्यो भने के हुन्छ? त्यसमा चमत्कार हुँदैन?
चमत्कार अझै मजाले हुनको लागि के गर्नुपर्छ थाहा छ?
हजुर
राप्रपाभित्र पनि अहिले नवीन राप्रपाको कन्सेप्ट पनि आएको छ। इमान्दार गर्न सक्ने एकदम जाँगरिला युवाहरू भएको पनि छ क्या।
हजुर
त्यसकारण उनीहरूलाई पनि समेट्दै तपाईँहरू सबै एकै ठाउँमा बस्नु न, अनि बलियो विकल्प हुन्छ। किनभने राप्रपासँग 77 जिल्लामा सङ्गठन छ, 25वटा मुलुकमा अन्तर्राष्ट्रिय सम्बन्ध छ।
हजुर
त्यसकारण एउटा भइराखेकोसँग पनि मिल्नु, त्यसमाथि रविलाई पनि ल्याउनु, त्यसमाथि जेलबाट छुटाएर चाहिँ
दुर्गा प्रसाई
पूर्व सम्माननीय हाम्रो प्रधान न्यायाधीशज्यू सुशीला कार्कीज्यूलाई मेरो अनुरोध छ, तपाईँ इन्फ्लुएन्सियल मान्छे हो, तपाईँको बोली पनि बिक्छ, त्यो दुर्गा प्रसाईलाई पनि छुटाएर तपाईँहरूकै पार्टीमा मिलाउनु, राप्रपा पनि मिल्नु, रविलाई पनि ल्याउनु, सबै मिल्नु भयो भने 2/3 मेजोरिटी तपाईँहरूको, ल 2/3 आउँछ, 100% आउँछ ल यति भयो भने।
2/3 मेजोरिटी आउँछ है 84मा।
अनि 2/3 भएपछि संविधान संशोधन गर्नु, मुलुकमा चाहिँ को को भ्रष्टाचारी छन् थुन्नु लगेर, अनि थितिको शासन बनाउनु, अनि मुलुकलाई विकासपट्टि लगाउनु न। यो खोजेको विश्वभरि छरिएका हाम्रो 80 लाख नेपालीले।
पार्टीको झोला बोक्ने र मासु भात खानेहरूले भोट हालेर जिताउलान् र भने
होइन, अब जनताको ट्रेन्ड चेन्ज भइसक्यो, अब त्यसरी मान्दैन। अब त छोरा प्रत्येक घरबाट छोराछोरी बाहिर छन्, घरमा फोन गरिदिन्छन्, त्यसो होइन है फलानालाई जिताउनु भनेर बाहिरबाट फोनको आधारमा मत हालिन्छ। अहिले सत्य र राम्रो मान्छेहरू छानिन्छन्,
भनेपछि निर्णायक भोट बाहिर छ, बाहिरले जे डिरेक्सन गर्छ यहाँ त्यही भोट खस्छ।
खस्छ, आमा बाउले मानिदिन्छन्। तिनैका कारणले हामी बिक्री भएर अर्काका मुलुकमा आउनु पर्यो। फेरि कतिचोटि तिनीहरूलाई नै हाल्छौ मात्र हामीले यहाँ बेल्चा चलाउनु भन्ने कुराहरू छोराछोरीहरूले बाहिरबाट भन्न थालिसके। त्यसकारण सक्षम र योग्य मान्छेहरू आउन्, बालेन्द्र शाहहरू आउन्, रवि लामिछाने आउन्, दुर्गा प्रसाई छुट्यो भने दुर्गा प्रसाई आउन्, सुशीला कार्कीजीहरू, कुलमान घिसिङहरू जस्ता मान्छेहरू आउन्, होइन, यो सबै मान्छेहरू आउन् र राप्रपाले उठाएको एजेन्डा मुलुकको एजेन्डा हो। उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, 62-63 सालमा एउटा संवैधानिक राजा राख्ने, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने भनेको हुनाले त्यतापट्टि लाग्नु भयो भने चाहिँ हामी सबैको सहकार्य भयो र राज्य सत्ता हातमा आयो। यति सजिलो बाटो छोडेर बेग्लै बेग्लै नउठ्नु। किन भन्दैछु भने यी तिनवटा दलहरू एक ढिक्का हुँदैछन्।
अब यी तीन दल एक ढिक्का हुने, उता रेपुटेड पर्सनालिटीहरू एक ढिक्का भएर नयाँ राजनीतिक वैकल्पिक शक्तिको रूपमा उदाउने हो भने के हुन्छ?
हजुर हजुर,
तीन राजनीतिक शक्तिहरूको अहिलेका पत्ता साफ हुन्छ यिनीहरूको राजनीति?
हरिबिजोग हुन्छ, पत्ता साफ हरिबिजोग, हरिबिजोग।
भनेपछि 84 चाँडै आइदिए हुन्थ्यो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ त्यसो भए?
तर 84 भन्दा अगाडि नै यो राष्ट्रिय सरकार बन्छ होला भन्ने मलाई लागेको छ कि त्यहाँसम्म पुग्दैन क्या, यो अलिक गाह्रै छ त्यहाँसम्म पुग्नलाई। किनभने देखिसक्यो त काङ्ग्रेसभित्र नै विद्रोह सुरु भइसकेको छ। काङ्ग्रेसको करिब 50 जना जति सांसदहरूले अहिले संवैधानिक राजा चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, बीपीको लाइन त्यही थियो, अनि प्रजातन्त्र चाहियो भनेर एउटा लाइन हिँडिसक्यो। काङ्ग्रेसभित्रबाटै 50 जनाभन्दा बेसी सांसदहरूले यो अहिलेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर संसदमा कुरो उठिसक्यो। अहिले जबरजस्ती लिसो टाँसी जस्तो टाँसिनु भएको गृहमन्त्री, उहाँको पनि हविगत हुनेवाला
प्रधानमन्त्रीको स्पेन भ्रमण सकिए लगतै सरकारमा भएका मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी छ एउटा, हेर्नुहोस् है।
छ। मैले त्यस्तो सुनेको छु, मैले त्यो सुनेको छु।
त्यो भयो भने अहिलेका गृहमन्त्री
हजुर, यहाँ त इन्ट्रेस्टिङ कुरा छ त। एकापट्टिबाट शेखर कोइरालाको माथि बढ्ने कुरो आयो महाधिवेशनपछि, अब देउपाले साथ उठ्नुहुन्न होला, हुने भनेको शेखर कोइराला।
अह
शेखर कोइरालाले के भन्नुभयो भने हामी संवैधानिक राजा मान्छौँ भनिदिइसक्नुभयो, यो गणतन्त्र सन्त्र हामीलाई चाहिए पनि होइन, यो फाप्ता पनि फाप्दैन भनिसक्नुभयो।
अह
यतापट्टि आएर नेकपा एमालेमा पनि न्युज 24 को भिडियो क्लिप्स हेर्नु तपाईँले, राज संस्थाप्रति पार्टीहरूले चाहिँ अन्याय गरे भन्ने कुरो मलाई लाग्छ भनेर बोल्नु भएको छ।
हजुर
त्यसकारण उहाँ एमालेको लिडरसिपमा उहाँ पुग्दै हुनुहुन्छ।
हजुर
हुनसक्छ प्रधानमन्त्री एमालेबाट भयो भने उहाँ नै हो। उहाँको भित्री इरादा र मकसद बुझियो। शेखर कोइरालाले भन्न खोजेको पनि, विद्या भण्डारीले भन्न खोजेको कुरा पनि बुझिएको छ।
अह
अरू दलहरू छँदैछन् र देशभरिका जनता पनि त्यतै लागेका छन्। यो कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसकारण मुलुकमा परिवर्तन सम्भव छ, यथाशीघ्र हुन्छ र मुलुकको सुन्दर भविष्य पनि देख्छु म।
परिवर्तन सम्भव छ भन्दै पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा प्रवेश गरिसक्नुभयो, यसलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त? तपाईँ त पूर्व सहकर्मी पनि हो उहाँको।
होइन, यस्तो छ। अब उहाँले चाहिँ अब राष्ट्रको सबैभन्दा ठुलो पोस्टमा पुगिसकेको मान्छे एक स्टेप तलतिर नझरेको भए पनि राम्रो देखिन्थ्यो, राज्यले सुविधा दिएकै थियो, राष्ट्रपति भनिहाल्थ्यो आजन्म, भौतिक चोला गयो भने पनि पूर्व राष्ट्रपति भनिहाल्थे, केही फरक पर्ने थिएन।
हो।
तर 10 वर्षको मेरो त्यो अनुभव छ, आइडियल घरमा बस्नुभन्दा सक्रिय राजनीतिमा गएर मुलुकमा केही गर्छु भनेर खट्न खोज्नुहुन्छ भने खट्न दिउँ न, के भयो र, खट्न दिउँ, राम्रै त हो नि, मुलुकको लागि काम गर्छु भनेर आउनुहुन्छ भने त्यो कुरालाई त सम्मान नै गरौँ न हामीहरूले।
अह
तुलनात्मक हिसाबमा एमाले भित्र राम्रै हुनुहुन्छ उहाँ, किनभने उहाँले भ्रष्टाचार गरेको सुनेको छैन, राष्ट्र बेचेको सुनेको छैन र धेरै हदसम्म मुलुकलाई माया गरेको, मुलुकको हाम्रो चलिआएको वैदिक कालदेखि चलिआएको हाम्रो संस्कृति संस्कार सभ्यताहरूलाई जोगाउँ भन्ने आशय पनि बुझिएको छ र राज संस्थाप्रति अन्याय भएको भन्ने कुरा पनि बुझिएको छ।
हो।
यसो छोरीहरूको बिहेमा यताउति जाने आउने, यतो नरायण सर कता राजा र उहाँको राम्रो फ्रेन्डसिप पनि छ, शेखर कोइरालाको पनि राम्रो छ।
अह
यिनीहरू नेतृत्वमा आयो भने त राज संस्था त टुप्लुकै लगेर आइहाल्नु भने सकियो नि। यो त असार 23 गते नै देख्नेवाला छन् विश्वले।
असार 23 गते तपाईँ निर्मल निवास जाँदै हुनुहुन्छ होइन?
मजाले म त 7 बजे जान्छु।
के भन्नुहुन्छ राजालाई भेटेर?
सरकार कहिले आउने सिंहासनमा, हामीले नै लानुपर्ने हो कि सायद हेरौँ भनेर भन्छु नि म।
यो त राजनीतिक एजेन्डा भयो। उहाँलाई जन्मदिनको अवसरमा शुभकामना के शुभकामना दिनुहुन्छ भनिदिनुहोस्।
शुभकामना दिने हो पहिला। शुभकामना किन दिने भने मिउको रूपमा, अभिभावकको रूपमा तपाईँ मात्रै हो। यी दलका नेताहरू मेरो अभिभावक बन्नै सकेनन्। अभिभावक बिना नागरिकहरू टुरा हुँदा रहेछन्। सरकार हामीले अभिभावक खोज्यौँ, कुर्सीमा बसिदिनु पर्यो भनेर बिन्ती गर्छौँ नि हामीहरू, बिन्ती गर्छौँ। राजाले मात्रै हो जनतालाई माया गर्ने भने।
अब निर्मल निवासबाटै आम नागरिकलाई 10:30 11 बजेदेखि 2 2:30 बजेसम्मलाई शुभकामनाको लागि ढोका खुल्ला छ भनेर भनिएको छ होइन?
हजुर, 11 देखि 2 भनेको छ, तर त्यो तपाईँहरू आउने हो भने अलिक छिटो आउनु, त्यहाँ बिहानै लाइन लागिसक्छ।
त्यो बिचमा कति हजार कति लाख मान्छे आउलान् राजालाई शुभकामना दिन?
मलाई चाहिँ अम्ला 5वटा छन् होइन, 5 लाख मिनिमम हुन्छ नि, त्यहाँदेखि उता चाहिँ जोडौँला पछि
5 लाख मान्छे 23 गते काठमाडौँमा
आउँछन् पुरै बाजागाजा झ्यालीसहित
थेग्न सक्छ निर्मल निवासले? लाइन लगाएर राजालाई दर्शन गराउन सक्छ?
लाइन लगाएर पनि आउँछन्। यसो दर्शन गराउँदै एकातिर जाने अर्कातिर दर्शन गर्दै निक्लिने बनाउँदा भइगयो नि, किन नसक्नु? देशभरिले नै सेलिब्रेट गर्दैछ र संसारभरिका रहेका नेपालीहरूले पनि सेलिब्रेट गर्दैछन्। त्यसकारण यो 69 वाला जुन 79औँ जुन जन्मदिन छ, नेपालको इतिहासमा यस्तो जन्मदिन न पहिला थियो न भविष्यमा होला, हेर्दै जाने।
जन्मदिन छ।
यो ऐतिहासिक हो है यो। किन
जन्मदिन त बहाना मात्रै हो, यो एउटा राजनैतिक षड्यन्त्रको चालबाजी हो भन्छन्।
राजनीतिक षड्यन्त्र होइन, मुलुक यथार्थ के हो भन्ने कुरो प्रष्ट हुने दिन हो त्यो। मुलुकमा जनता अहिले नेताहरूले के भन्छन्, हामीसँग मात्रै छन् जनता, उनीहरूसँग छैनन्, सकिए भन्थे नि। सकिएका रहेछन् कि उम्रेका रहेछन्, त्यो दिन हेर्नु होला तपाईँहरूले।
हिजो त गृहमन्त्रीले कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा प्रतिवेदनै बुझाउनु भयो, उहाँले वाचन गरेर सुनाउनु भयो, राजावादीहरूको आन्दोलन पूर्ण रूपमा निस्तेज बनाइयो, अब यो उठ्न सक्दैन भनेर त्यहाँ बोल्नु भएको छ।
हजुर हजुर हजुर, हुन्छ नि, उहाँलाई शुभकामना छ, बधाई छ।
15 गते तपाईँहरूले चलाउनु भएका ती टियर ग्यासहरूलाई, डेड एक्सपायर टियर ग्यासहरूको लागि तपाईँलाई कसरी अब तपाईँले के भन्नुहुन्छ? दुईटा निहत्था नागरिकहरू मारिएको छ, के भन्नुहुन्छ? 50औं राउन्ड गोली छातीमा जिउमा बोकेर नागरिकहरू हिँडिरहेछन्, आफैले स्वीकृति दिएको ठाउँमा प्रहरीलाई उर्दी दिएर मराएको हिसाब किताब पनि जनताले खोज्लान्। गृहमन्त्रीज्यू, तपाईँको त्यो कुर्सी अजम्बरी होइन, त्यो कुर्सीबाट तपाईँ हटेपछि मुख देखाउन चाहिँ कहाँ जानुहुन्छ? बरु तपाईँले मानव सेटिङ गरेको मानव तस्करीमा आरोप लगाएको छ, तपाईँमाथि गम्भीर प्रश्न चिन्ह नेपाली काङ्ग्रेसले नि उठाएको छ। त्यसकारण छानबिन बनाउन गर्न पनि दिनुहोस् र कुर्सीबाट हटिदिनुहोस्, लिसो टाँसिएर नटाँसिनु राम्रो। अब उहाँले त राजावादी सकिए भन्नुहुन्छ, त्यो भित्र कति पीडा रहेछ उहाँलाई, लगे अब भनेर त्यो उहाँ चाहिँ बरबराउनु भएको थियो।
त्यस्तो होइन होइन, 23 गते देखिन्छ होइन?
हेर्नु न, थाहा भइहालिन्छ नि, प्रमाणै हेर्नु न सकिएको त। तपाईँहरू मिडियासँग त सबै रेकर्डिङ नै हुन्छ नि, हेर्नु न, मान्छे नि गर्नु न सकिहाल्यो त।
अवश्य अवश्य।
मान्छे कसरी गर्नुपर्छ भने टेक्निक म सिकाइदिन्छु, यतिदेखि यतिमा यति मान्छे हुन्छन् भनेर मलाई त्यो थाहा छ क्या, त्यो कुराहरू मलाई थाहा छ, म सिकाइदिन्छु।
ए त्यो टेक्निकल कुरा थाहा छ, कति मिटरमा कति मान्छे अट्छन् भन्ने कुरा थाहा छ।
कति मलाई त्यतिको मलाई अन्दाज छ, किन पहिल्यैदेखि आन्दोलन गरियो। मेरो जीवन जिन्दगी त नारा जुलुस र सङ्घर्षहरूमै बितेको हो त 28 सालदेखि नै। अब त आनन्दसँग बसौँ भनेको फेरि एकचोटि राज संस्थाका लागि लाग्नै पर्ने भयो र यो मेरो अन्तिम प्रयास हुन्छ।
यो रिटायर्ड लाइफमा पनि तपाईँले शान्ति सुख पाउनु भएन है?
पाइन। मुलुकमा राज संस्था भइदिएको भए, व्यथिति नभइदिएको भए, मुलुकमा सुशासन भइदिएको भए, नागरिकहरूले जबहरू पाइदिन थालेको भए, कल कारखानाहरू खुलेको भए, मेरो मुलुकमा गौरव गरेर म नेपाली भन्न पाइदिएको भए मजा आउँथ्यो।
हजुर।
तर त्यो नदेखिकन मर्नेवाला चाहिँ छैन। फेरि
घर बसी बसिकन पेन्सन खाएर शान्तिको सास फेर्न पाउनु भएन तपाईँले।
पाइएन नि, पाइएन। मुलुक जलिरहेको छ भने म कहाँ घरमा शान्ति पेन्सनको पैसा पाएर हुँदैन, हुँदैन। मेरो त म त राष्ट्रको माया हो नि त मलाई।
हुँदो रहेछ।
त्यसकारण राष्ट्र बन्नुपर्छ। बरु म भोक आधा छाक मात्रै खाइदिउँला ल।
अवश्य पनि। डाक्टर साहब, ल लामो समयको ग्याप पछाडि तपाईँसँग लामै कुराकानी गरियो, समय दिनुभयो, मिठो कुराकानी भयो।
मलाई पनि नेपाल पुकारसँग विशेष गरी प्रकाशजीसँग कुरा गर्दा मजा लाग्छ अनि अन्तरङ्गी कुरा सबै मनमा लागेको कुराहरू भन्ने र सबै नेपालीको जय होस्, मङ्गल होस्।
हजुर, हस्
राजाको जन्मदिनको शुभकामना वान सेकेन्ड।
हस्, thank you very much doctor साहब।